नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को गणित विषयको पाठ 5 अन्तर्गत रहेको क्षेत्रफलको पहिलो अभ्यासको क्वेसन नम्बर 7 देखिका बाँकी क्वेसन सबै क्वेसनहरू क्वेसन नम्बर 11 सम्म यो पुरै क्वेसनहरूलाई सोलुसन गर्नेछौँ। जम्मै क्वेसनहरूलाई सोलुसन गर्नेछौँ एकदमै सजिलो तरिकाले। म यहाँनिर हजुरलाई बेसिक लेभलबाट सिकाउँदै जानेछु, जसले गर्दाखेरि हजुरले मजाले बुझ्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोमा हामीले क्वेसन नम्बर 6 सम्म डिस्कस गरेका थियौँ। यो क्वेसनसम्म कसरी बनाउने, के के गर्ने भन्ने कुराहरू डिस्कस गरेका थियौँ। अनि त्योभन्दा अघिल्लो भिडियोमा हामीले बेसिक कुराहरू, फर्मुलाहरू लगायत यो दुईवटा क्वेसनहरूको सोलुसन गरेका थियौँ। हजुरले त्यो दुईवटा भिडियोहरू पनि हेरिदिनु होला। म पार्ट 1 पार्ट 2 भनेर कमेन्ट बक्स अथवा डिस्क्रिप्सनमा भिडियोहरूको लिङ्क राखिदिनेछु, त्यहाँनिर गएर हजुरले दुइटै भिडियोलाई वाच गर्नुहोला। त्यसपछि यो भिडियोमा आउनुहोस्, हजुरले धेरै कुराहरू सिकेर आउनुहुनेछ। डाइरेक्ट यो भिडियो हेर्दा पनि हुन्छ, नत्र पहिला यहीलाई हेरेर त्यो दुईवटा भिडियोहरू पछि हेर्दा नि हुन्छ। र च्यानलमा पहिलो पटक आउनु भएको हो भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक गरी आफ्ना सम्पूर्ण कक्षा 9 का साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। हजुरले सपोर्टले गर्दाखेरि हामी हजुरको लागि कन्टिन्युस भिडियोहरू अपलोड गर्नेछौँ। हजुरले सपोर्ट गर्न एकदमै जरुरी छ है हामीलाई। ल, आज क्वेसन नम्बर 7 तिर जाउँ। अब परिमिति 20 मिटर, परिमिति 20 मिटर र एउटा किनाराको नाप 9 मिटर भएको एउटा त्रिभुजाकार खेतको क्षेत्रफल 6 / 5 मिटर स्क्वायर छ भने उक्त खेतका बाँकी किनाराहरूको नाप पत्ता लगाउनुहोस् भनेर यहाँनिर क्वेसन छ। हामीलाई के भन्यो भन्दाखेरि परिमिति 20 मिटर रहेछ एउटा त्रिभुजाकार खेतको, अनि एउटा किनाराको नाप 9 मिटर रहेछ, त्यसको क्षेत्रफल 6 / 5 मिटर स्क्वायर रहेछ भनेपछि बाँकी किनाराहरू भनेको एउटा किनारा दियो, एउटा किनारा 9 मिटर दियो, बचेका त्रिभुजाकारमा अब त्रिभुजमा त तीनवटा किनाराहरू हुन्छन्, तीनवटा साइडहरू हुन्छन्। यो त्रिभुज हो भने एउटा, दुईवटा, तीनवटा साइड हुन्छन्। अब हामीलाई एउटा साइड थाहा छ, मानौ यो साइड थाहा छ भनेपछि यो र यो निकाल भन्यो। यसको हामीलाई परिमिति पनि दिया छ अनि क्षेत्रफल पनि दिया छ। हो, यो दुईवटा कुराहरू दियो अनि एउटा किनाराको नाप दियो। यो तीनवटा, जम्मा तीनवटा कुराहरू दिएर हामीलाई अब के गरेर भनेको छ, बाँकी किनाराहरूको नाप पत्ता लगाउनुहोस् भनेको छ। भनेको बाँकी दुईवटा किनाराहरूको नाप पत्ता लगाउने के के कुराहरू दियो, सुरुमा त यो लेखौँ अनि अगाडि बढौँ। सुरुमा हामीलाई परिमिति 20 मिटर दिया छ भनेको 7 नम्बरमा सुरुमा हामीलाई के दियो, परिमिति पी भने हामीलाई दियो 20 मिटर। त्यसपछि हामीलाई के दियो, एउटा किनाराको नाप भनेर यहाँनिर दिएको छ, भनेको एउटा किनारा दिएको छ, एउटा किनारा, एउटा किनारा भनेको एउटा साइड। अब हामीले अघिल्लो भिडियोमा पनि डिस्कस गरेका थियौँ, यहाँनिर एउटालाई ए मान्छौँ, एउटालाई बी अनि एउटालाई सी मान्छौँ, एबिसी भनेर सल्भ गर्छौँ। ओके, ल अहिलेको लागि यो एउटा साइड, ल ए साइड दिया रहेछ, ए भनेको कति दिया रहेछ, 9 मिटर दिया रहेछ भनेपछि एउटा किनारालाई हामी के भनौँ अहिलेको लागि, ए भनौँ। के यो एउटा किनारा भनेको ए, ए भने हामीलाई कति दियो, 9 मिटर दियो, यहाँनिर 9 मिटर भनेको छ। अनि त्रिभुजाकार खेतको क्षेत्रफल 6 / 5 मिटर स्क्वायर भनेको छ भनेपछि खेतको क्षेत्रफल दिएको छ, त्रिभुजाकार खेतको क्षेत्रफल, अहिलेको लागि खेतको क्षेत्रफल नै लेखौँ। ल खेतको क्षेत्रफल यसलाई ल ए भनौँ, यो भनेको 6 / 5 मिटर स्क्वायर यति हामीलाई दियो। हामीलाई बाँकी किनाराहरू सोध्यो भनेपछि बी बराबर पनि वाट अनि एउटा बचेको सी बराबर पनि वाट, यो साइड पनि निकाल्ने, यो साइड पनि निकाल्ने, यो दुइटै साइड फाइन्ड गर्ने हामीले। अब के गर्ने भन्दाखेरि अब यति हो दिएको कुराहरू, सोधेको कुराहरू यति नै हो। यो अब यो क्वेसनमा नहेर्दा पनि हुन्छ। अब बाँकी अब यो क्वेसनमा केही पनि छैन। अब सोलुसन यहाँबाट नै गर्ने हो। अब कसरी गर्ने भन्ने होला क्वेसन। अब सजिलो छ, केही अप्ठ्यारो छैन। यहाँनिर हेर्नुहोस्, परिमिति पी भनेर दिएको छ हो, परिमिति भनेको पी, पी को फर्मुला नै लगाउने, अब परिमितिको फर्मुला लगाउने। अब पी बराबर A plus B plus C हुन्छ फर्मुला, हजुरलाई थाहा छ नै होला। परिमितिको फर्मुला हुन्छ A plus B plus C। अब यहाँनिर चाहिँ ए भने हामीलाई थाहा छँदैछ, परिमिति पी भने पनि थाहा छँदैछ, बी भनेको यो बी भनेको थाहा छैन, सी भनेको पनि थाहा छैन, चिन्ता नमान्नुहोस् ल। पी भनेको कति छ हेर्नुहोस् त, पी भनेको 20 मिटर छ भनेपछि 20 लेख्नुहोस्, अनि बराबर छ बराबर लेख्नुहोस्, अनि ए भनेको 9 छ, 9 लेख्नुहोस्, प्लस छ प्लस लेख्नुहोस्। फेरि बी भनेको नि थाहा छैन, सी भनेको नि थाहा छैन भने बी भनेको बी लेख्नुहोस्, प्लस सी छ प्लस सी लेख्नुहोस्। अब यो 9लाई चाहिँ बराबरको पल्लो साइडमा लगाउँ, 20 यहाँ छँदैछ, यो 9 भनेको चाहिँ प्लस 9 हो, प्लस 9लाई चाहिँ बराबरको पल्लो साइडमा लग्यो भने के 9 हुन्छ, माइनस 9 हुन्छ, चिन्ह परिवर्तन हुन्छ। अनि बराबरको बराबर लेखौँ, यहाँनिर बी प्लस सी छ, बी प्लस सी लेखौँ। अब के भयो त, ल यो 20मा चाहिँ माइनस गरौँ 9लाई चाहिँ 11 भयो, 11। अनि यहाँनिर यतापट्टि के बच्यो, बी प्लस सी, यसलाई चाहिँ सुल्टो बनाएर लेखौँ। ल बी प्लस सी बराबर 11 लेखेँ क्या, यो यसरी लेख्यो भनेर बुझ्नुहोस् के, बी यसलाई यहाँ, यसलाई यहाँ लेख्यो भनेर बुझ्नुहोस्, बी प्लस सी बराबर 11 सुल्टो बनाएर लेखेँ, यसलाई यस्तो बनाएर लेखेँ। अब हामी यहाँबाट के गरौँ त, अब के गरौँ भन्दाखेरि यहाँनिर बी भनेको छ नि त, यहाँ बी प्लस सी छ भनेपछि अब बी प्लस सीलाई के गरौँ भन्दाखेरि जुन यो बी छ बीको भ्यालु निकालौँ। अब बी भनेको यहाँनिर लेखौँ, हेर्नुहोस् है, बी प्लस सी बराबर 11 छ। अब यहाँनिर के गर्ने भन्दाखेरि बीलाई त यहाँनिर राख्ने, बीलाई त यहाँनिर नै राख्ने, जुन यो प्लस सी छ प्लस सीलाई बराबरको पल्लो साइडमा राख्ने, यो प्लस सीलाई के गर्ने बराबरको पल्लो साइडमा राख्ने। 11 यहाँनिर छँदैछ, प्लस सी चाहिँ यसलाई चाहिँ बराबरको पल्लो साइडतिर पठायो भनेपछि प्लस सी बराबरको पल्लो साइड गएपछि माइनस सी हुन्छ। ल अब यहाँनिर बी भनेको हामीलाई थाहा भयो, बी भनेको कति रहेछ, 11 माइनस सी रहेछ भनेको यसलाई चाहिँ हामी चाहिँ के भनौँ, इक्वेसन नम्बर 1, समीकरण नम्बर 1 भनौँ। ल समीकरण नम्बर फर्स्ट भयो यो चाहिँ। अब के गरौँ भन्दाखेरि अब परिमितिबाट हामीले यहाँनिर चाहिँ बी बराबर 11 माइनस सी गऱ्यौँ। मैले के गरेँ फेरि बुझाइदिन्छु। यहाँनिर के गरेको भन्दाखेरि परिमितिको फर्मुला लगाएको हो। परिमिति भनेको चाहिँ A plus B plus C, हामीले अघिल्लो भिडियोमा पनि छलफल गरेका छौँ यो कुराहरू। A plus B plus C परिमितिको फर्मुला हो। अब पी भनेको चाहिँ 20 छ, यहाँ हेर्नुहोस् माथि पी भनेको 20 छ, त्यही भएर मैले यहाँ पीको ठाउँमा 20 लेखेँ। ए भनेको चाहिँ 9 छ, यहाँ ए भनेको 9 दिया छ, त्यही भएर ए को ठाउँमा 9 राखेँ। बी भनेको, यहाँ बी भनेको थाहा छैन, सी भनेको पनि थाहा छैन, त्यही भएर बी को ठाउँमा बी नै भयो, सी को ठाउँमा सी नै भयो। अब यो 9, यो जुन 9 छ यो 9 प्लस 9 हो, कस्तो 9 हो, प्लस 9 हो। यो 9लाई चाहिँ बराबरको पल्लो साइडमा यहाँ 20तिर लग्यो, यहाँबाट यहाँ हटाएर 20तिर लग्यो भनेपछि प्लस 9को चिन्ह चाहिँ परिवर्तन भएर यो माइनस 9 हुन्छ। 20को यहाँ 20 नै छ, यो 9 चाहिँ यहाँबाट उतापट्टि गयो, यहाँनिर के भयो त माइनस 9 भयो। अनि यो बराबरको बराबर भयो, बीको बी भयो, प्लसको प्लस भयो, सीको सी भयो। 20मा माइनस गऱ्यौँ 9लाई, 20मा माइनस 9 गऱ्यौँ भनेपछि 11 हुन्छ, 20मा 9 घटाएपछि 11 भयो, बराबरको बराबर बी प्लस सीको बी प्लस सी। अब मैले यसलाई चाहिँ सुल्टो बनाएर लेखेँ, बी प्लस सी बराबर बराबर 11 लेखेँ, बी प्लस सी बराबर 11 लेखेँ, बी प्लस सी बराबर 11 लेखेँ। अनि बीको बी भयो, अनि यो प्लस सी छ, प्लस सीलाई पनि बराबरको पल्लो साइडमा लगेँ, माइनस सी भयो, 11को 11 छ, यो प्लस सीलाई चाहिँ यतापट्टि लगेँ के माइनस सी भयो। यसलाई चाहिँ मैले समीकरण नम्बर 1 भने। अब के गरौँ भन्दाखेरि अब जुन क्षेत्रफलको सूत्र लगाउँ, फेरि के गरौँ, के लेखेँ, फेरि के गरौँ भन्दाखेरि एरिया ए को फर्मुला लगाउँ, किनकि हामीलाई यहाँनिर ए पनि त दिएको छ, खेतको क्षेत्रफल दिएको छ नि त, हो यसको फर्मुला पनि लगाउँ। ए को फर्मुला हामीलाई थाहा छ, के हो त यहाँनिर अब हेर्नुहोस्, त्रिभुजाकार भनेको यहाँनिर चाहिँ विषमबाहु त्रिभुजको कुरा भइरहेको हो। त्रिभुजाकार खेत हो भनेको चाहिँ विषमबाहु त्रिभुजाकार खेत हो भनेपछि विषमबाहु आकारको चाहिँ विषमबाहु त्रिभुज आकारको चाहिँ खेत रहेछ। भनेपछि विषमबाहु भनेको चाहिँ फरक फरक नापका भुजाहरू भएको त्रिभुज, विषमबाहु त्रिभुज भनेको चाहिँ तिनवटै भुजाहरूको नाप फरक फरक भएको त्रिभुजलाई चाहिँ विषमबाहु त्रिभुज भन्ने गर्छौँ। हो अब त्यसकै फर्मुला लगाउने, त्यसैको एरियाको वाला फर्मुला लगाउने। विषमबाहु त्रिभुजको फर्मुला, एरियाको फर्मुला के हो भन्दाखेरि S into S minus A हो, एस माइनस बी हो, एस माइनस सी हो, यो फर्मुला हो। अब यो फर्मुलामा हामीलाई त ए भनेको त हामीलाई थाहा छ, ए भनेको 9 हो, अनि यहाँनिर यो बी भनेको 11 माइनस सी हो, यो बीको ठाउँमा 11 माइनस सी राखौँला, सी सी भनेको त थाहा छैन हामीलाई, सी भनेको थाहा छैन, सी को ठाउँमा सी नै राख्ने, सीलाई केही नगर्ने, सी भनेको सी नै लेख्ने, सी को ठाउँमा केही अरू नलेख्ने, सी को ठाउँमा सी नै लेख्ने तल्लो स्टेपहरूमा। अब यो एस भने, अब एस भने के लेख्ने त? एस भनेको अर्ध परिमिति, परिमितिको आधा। अब मैले माथि निकाल्नु थियो खासमा त निकालेन, त्यही पनि केही छैन, म यहाँनिर के गर्छु भन्दाखेरि परिमिति निकालिदिन्छु, सरी अर्ध परिमिति निकालिदिन्छु। अर्ध परिमिति भनेको एस, यसको फर्मुला के हुन्छ? पी बाई टू हुन्छ, परिमितिको आधा पी बाई टू। परिमिति भनेको चाहिँ यहाँनिर कति छ? 20 मिटर छ। 20 मिटरको आधा गर्ने, 20 metre over 2, 20 metre over 2, 20लाई चाहिँ दुईले भाग गर्ने, यो भनेको 10 मिटर, 10 मिटर भयो। अब अर्ध परिमिति एस भनेको पनि हामीलाई थाहा भयो 10 मिटर रहेछ। अब यसको फर्मुलामा फेरि राखौँ। अब ए भनेको चाहिँ हामीलाई थाहा छँदैछ, ए भनेको यहाँनिर हेर्नुहोस्, ए भनेको चाहिँ 6 अन्डर रुट 5 छ भनेपछि यो ए को ठाउँमा कति राख्ने? 6 अन्डर रुट 5 राख्ने। अनि यो बराबरको बराबर लेख्नुहोस्, फेरि यो यत्रो अन्डर रुट छ यो पुरैलाई यसरी बनाउनुहोस्। अनि यो एस छ, एस भनेको यो एस हो है, यो एस हो। यो एस भनेको कति छ त? भर्खर निकाले हौँ, यहाँ हेर्नुहोस्, एस भनेको भर्खर निकालेका छौँ 10 मिटर छ। यहाँनिर मिटर नलेख्ने, 10 मात्र लेख्ने, लेख्दा नि हुन्छ तर सबै ठाउँमा युनिटहरू लेख्नु पर्यो है। यहाँनिर मिटर जस्तै यहाँ 10 मिटर छ, यहाँ पनि 10 मिटर लेख्नु पाइन्छ, पाइन्न त केही पनि होइन, खासमा त लेख्ने नै हो। तर लेख्दाखेरि एउटा कुराहरू ध्यान राख्ने कि जस्तै मैले यहाँनिर 10 मिटर लेखेँ भने ठाउँ ठाउँमा लेख्नु पर्यो, त्यो एक ठाउँमा पनि छोड्नु भएन, मिटरहरू कहीँ पनि लेख्नु छोड्नु भएन। अब त्योभन्दा त मैले लेख्दै लेख्दैन, यहाँ कहीँ पनि लेख्दैन, खालि आन्सर जहाँनिर आउँछ त्यहाँनिर चाहिँ लेखिदिन्छु। अब यो एस भनेको चाहिँ 10 मिटर थियो, मैले यहाँनिर 10 लेखेँ। फेरि यो कोष्ठ सुरु छ, कोष्ठ सुरु गर्नुहोस्। फेरि यो एस छ, एस भनेको हामीलाई थाहा छ 10 हो, भनेपछि 10 लेख्ने, माइनस ए छ माइनस लेख्ने। अनि ए भनेको कति हो? ए त हामीलाई थाहा छ, ए भनेको हामीलाई थाहा छ 9 हो, भनेपछि यो ए को ठाउँमा कति लेख्ने? 9 लेख्ने। फेरि कोष्ठ बन्द छ, कोष्ठ बन्द गर्नुहोस्। फेरि यो कोष्ठ सुरु भयो, कोष्ठ सुरु गर्नुहोस्। फेरि यो एस छ, एस भनेको भर्खर हामीले यो 10 लेखेका छौँ, यो एस भनेको हामीले कति लेखेका छौँ? 10 लेखेका छौँ, भनेपछि यो एसको ठाउँमा कति राख्ने? 10 राख्ने। अनि यो माइनसको माइनस लेख्नुहोस्। बी, अब बी को ठाउँमा कति राख्ने भन्दाखेरि यो बी भनेको हामीले निकालेका छौँ 11 माइनस सी, बी भनेको कति रहेछ? 11 माइनस सी भनेको यो, अब यो बी को ठाउँमा कति लेख्ने? 11 माइनस सी लेख्ने। अब यहाँनिर चाहिँ धेरैले यस्तै गल्ती गर्छन्, यहाँनिर के गल्ती गर्छन् भन्दाखेरि एस भनेको चाहिँ 10 भयो, अनि चाहिँ माइनसको माइनस भयो, अब बी माइनस बी भनेको चाहिँ कति हो? 11 माइनस सी हो, यहाँनिर 11 माइनस सी लेखिदिन्छन्। अनि यो कोष्ठ बन्द छन्, यति गरिदिन्छन्, कोष्ठ बन्द गरिदिन्छन्। अब यति गरेपछि चाहिँ हजुरले यहाँसम्म त योभन्दा अगाडि यहाँ यति, यो यतिसम्म यो माथि सब सही छ, तर यसपछि यहाँनिर मिस्टेक भयो। के मिस्टेक भयो भन्दाखेरि यहाँनिर चाहिँ हजुरले चाहिँ कोष्ठ लगाउनु पर्छ कि ब्राकेट लगाउनु पर्छ। जुन यो बी भनेको 11 माइनस सी छ, यहाँनिर एउटा दुईवटा कुराहरू छ, यहाँनिर एउटा 11 छ एउटा सी छ, दुईवटा कुराहरू छ नि त। अब यहाँनिर चाहिँ यहाँ अगाडिपट्टि माइनस छ भनेपछि यो माइनसले यहाँ दुइटैले मल्टिप्लाई गर्नुपर्छ कि दुइटैको चिन्हलाई मल्टिप्लाई गर्नुपर्छ। हजुरले के गर्ने भन्दाखेरि एस भनेको त 10 भयो, यो माइनसको माइनस भयो, तर यहाँनिर चाहिँ अब यो बी भनेको त 11 माइनस सी हो, ठिक छ लेखेको, तर के बिग्रियो भन्दाखेरि यहाँनिर कोष्ठ लगाउनु पर्छ। हजुरले यस्तो केसमा कोष्ठ लगाउने, यदि अगाडिपट्टि माइनस छ त्यसको पछाडिपट्टि दुईवटा तिनवटा कुराहरू लेख्नुपर्छ, जस्तै 11 छ सी छ, एउटा दुईवटा कुराहरू छ भने यस्तो केसमा चाहिँ ब्राकेट लगाइहाल्ने के। यहाँनिर बुझ्नु ल, यहाँनिर बीको ठाउँमा चाहिँ 11 माइनस सी लेखेँ अनि यसलाई चाहिँ ब्राकेटमा राखेँ, अनि यो ब्राकेट भनेको यो वाला ब्राकेट भयो। फेरि यो कोष्ठ सुरु छ, कोष्ठ सुरु गर्नुहोस्। एस भनेको हामीले 10 भनेका छौँ, यो एस भनेको 10 निकालेका छौँ, 10 भयो। अनि माइनस सीको माइनस सी नै लेख्नु, किनकि सी भने हामीले थाहा छैन, हामीलाई सी भने थाहा छैन। सी अब चाहिँ यहाँबाट सोलुसन गर्दाखेरि सीको भ्यालु पनि आउँछ। अब 6 अन्डर रुट 5 को 6 अन्डर रुट 5 नै लेखौँ। अब यहाँ अन्डर रुट फेरि अन्डर रुट गरौँ, यो यति भयो, फेरि यो 10 को 10 भयो, फेरि यो 10 माइनस 9, 10मा माइनस गर्ने 9लाई कति हुन्छ? 1 हुन्छ। फेरि के गर्ने भन्दाखेरि यो 10 को 10 लेख्नुहोस्, माइनस, अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर माइनसको पछाडि हामीले ब्राकेट लगाएका छौँ। यो किन लगाएको भन्दाखेरि यो माइनसले यहाँनिरको चिन्हलाई पनि मल्टिप्लाई गर्ने हो, यो माइनसले यहाँनिरको यो माइनसलाई पनि मल्टिप्लाई गर्ने। अब यहाँनिर के चिन्ह छ त? 11 को र यो ब्राकेटको यहाँनिर यो बिचमा के चिन्ह छ? केही पनि छैन, केही पनि नभएको केसमा के हुन्छ? यहाँनिर प्लस हुन्छ। यो केही नभएको छ भने के बुझ्नुहोस्? प्लस हुन्छ बुझ्नुहोस्। अब यहाँ माइनस इन्टु प्लस, यो कोष्ठ भनेको इन्टु बुझ्नुहोस्, मल्टिप्लाई बुझ्नुहोस्। यो कोष्ठलाई के बुझ्नुहोस्? मल्टिप्लाई बुझ्नुहोस्। अनि यसरी पढ्नुहोस्, माइनस कोष्ठ पढ्ने होइन है, अब माइनस इन्टु प्लस पढ्नुहोस्। माइनस प्लस के हुन्छ? माइनस। अनि 11 को 11 माइनस इन्टु माइनस, अब यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्ने, माइनस माइनस के हुन्छ? प्लस। सी को सी, अनि यो ब्राकेट बन्दको यो ब्राकेट बन्द, फेरि यो ब्राकेट सुरु, टेन माइनस सीको टेन माइनस सी। म हजुरलाई चाहिँ यो प्रोभाइड गरिदिन्छु, हजुरलाई थाहा छ कि थाहा छैन त्यही पनि म लेखिदिन्छु। हजुरलाई थाहा छैन भनेपछि कापीमा लेखिहाल्नुहोस्। यहाँनिर हेर्नुहोस् है, minus into plus minus, plus into minus minus, minus into minus plus, plus into plus plus। ल माइनस प्लस माइनस हुन्छ, प्लस माइनस माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ, प्लस प्लस पनि प्लस हुन्छ। यो कुराहरू याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट। यो कुराहरू थाहा छैन भने म्याथ नपढ्दा पनि भयो, यो कुराहरू चाहिन्छै चाहिन्छ। यो कुरा भनेको मेन इम्पोर्टेन्ट कुराहरू हो, जुन चाहिँ सानो क्लासमा सिक्नु भएकै होला, 3-4 क्लासदेखि नै सुरु भएको हुन्छ। अब 9 क्लाससम्म त सिकिहाल्नु भएको होला। यो कुराहरू थाहा छैन भने यहाँबाट लेख्नु होला। ल यहाँ पनि त्यही कुराहरू मैले बताएको छु, माइनस प्लस माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ भनेर बताएँ। अब के गर्ने? अब यहाँ सिक्स अन्डर रुट फाइभको सिक्स अन्डर रुट फाइभमा लेख्नुहोस्, बराबरको बराबर भयो। टेन इन्टु वान, दस एकम दस, दस एकम दस, दस एकम दस भयो। अनि यो कोष्ठ सुरु, दसमा माइनस गर्ने एघारलाई, दसमा माइनस गर्यो एघारलाई भनेपछि माइनस वान हुन्छ, प्लस सीको प्लस सी। फेरि यो टेन माइनस सीको के गरौँ ल, टेन माइनस सी नै गरौँ। अब यसलाई चाहिँ म अलिकति सुधारेर लेख्छु, सजिलो हुन्छ हजुरलाई पनि बुझ्नलाई, मलाई पनि हिसाब गर्न अलिकति सजिलो हुन्छ। टेनको टेन भयो। अब यहाँनिर के गर्ने भन्दाखेरि यो सीलाई म अगाडि लेखिदिन्छु, माइनसलाई पछाडि लेखिदिन्छु, प्लस सीलाई अगाडिपट्टि लेखिदिन्छु सी, अनि चाहिँ यो माइनस वानलाई पछाडिपट्टि लेखिदिन्छु, माइनस वानको माइनस वान। यो पनि प्लसै सी हो। अब यहाँ प्लस कहाँ गयो भन्ला, यो नर्मल सी भनेको पनि यहाँ प्लसै सी हो, केही छैन भने प्लसै हुन्छ अगाडिपट्टि। यो प्लस सीको यो प्लस सी भयो, माइनस वानको यो माइनस वान भयो। मैले के गरेँ, यसलाई अगाडि लेखेँ, यसलाई पछाडिपट्टि लेखिदिएँ यहाँनिर। अनि यहाँ टेन माइनस सी छ, यसलाई पनि के गर्छु म टेन माइनस सी नै लेख्छु। हजुरले नगर्दा पनि हुन्छ, त्यस्तै नर्मली सल्भ गर्दा पनि हुन्छ है, यो गर्नुपर्ने जरुरी छैन, खालि मल्टिप्लाई गर्ने त हो, अब ब्राकेटहरू खोल्ने हो हामीले, अरू केही गर्ने होइन। ल अब के गरौँ भन्दाखेरि अब सिक्स अन्डर रुट फाइभको सिक्स अन्डर रुट फाइभ नै भयो। अब यहाँ अन्डर रुटको अन्डर रुट भयो, टेनको यो टेन भयो। अब यो सीले टेन माइनस सीलाई मल्टिप्लाई गर्ने, फेरि यो माइनस वानले चाहिँ टेन माइनस सीलाई पनि मल्टिप्लाई गर्ने, भनेको सीले पनि योलाई पनि मल्टिप्लाई गर्ने, योलाई पनि मल्टिप्लाई गर्ने, माइनस वानले यसलाई पनि मल्टिप्लाई गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने। हजुरले सानो क्लासमा यो त सिक्नु नै भएको होला। अब हेर्नुहोस् है, म बताइ पनि दिन्छु। यहाँनिर के गर्ने भन्दाखेरि सीले यसलाई पनि म गुणा गर्ने, यो सीले यसलाई पनि गुणा गर्ने, यो माइनस वानले यो दुइटैले गुणा गरिसकेपछि फेरि माइनस वानले यो टेनलाई पनि मल्टिप्लाई गर्ने, फेरि यो माइनस वानले माइनस सीलाई पनि मल्टिप्लाई गर्ने। यहाँनिर हेर्नुहोस्, यहाँनिर सीको अगाडिपट्टि के छ? प्लस छ। यो प्लस प्लस सी है, यहाँनिर खासमा चाहिँ चिन्हको मल्टिप्लाई हुने हो। हेर्नुहोस्, चिन्हको मल्टिप्लाई गर्न सिक्नुहोस् मेन त हजुरले चाहिँ। यो प्लस छ, यो प्लस प्लस यो ब्राकेट भनेको मल्टिप्लाई बुझ्नुहोस् है, प्लस इन्टु यहाँनिर के हुन्छ त, यहाँ टेनको अगाडिपट्टि के छ? केही छैन भने प्लस हुन्छ। Plus into plus, plus into plus के हुन्छ? प्लसै हुन्छ। म यहाँनिर चाहिँ ब्राकेटमै लेख्छु, प्लसै हुन्छ। C into tan, C into tan, tan C। त्यसपछि प्लस हेर है, plus into minus, plus minus minus, C into C, यो ब्राकेट बुझ्नु, ब्राकेट भनेको मल्टिप्लाई बुझ्नुहोस्, plus into minus minus plus, sorry अब प्लस इन्टु माइनस माइनस भइहाल्यो, C into C, C square हुन्छ, टु सी हुँदैन नि, फेरि सी स्क्वायर हुन्छ। सीले चाहिँ यसलाई पनि मल्टिप्लाई गर्यो, सीले यसलाई पनि मल्टिप्लाई गर्यो, सीको काम सकियो। अब माइनस वानको पालो आयो। अब यहाँनिर माइनस वानको पालो, माइनस प्लस माइनस, यो हेर्नुहोस् अब वान इन्टु टेन अथवा 1.10, फेरि माइनस माइनस Minus into minus plus 1 into c, 1 into c 1 c, 1 c अथवा सी, यो पनि एउटै त सी हो। 1 सी भनेको एउटा सी, यो कति एउटा सी छ, एउटै सी छ। अनि यहाँ ब्राकेट बन्द छ, ब्राकेट बन्द पनि गरिदियो। ल यति भयो। अब यहाँनिर जोड घटाहरू गरौँ। जस्तै यहाँनिर हेर्नुहोस्, यो टेन सी छ, यहाँनिर कति एउटा सी छ, एउटा सी छ। टेन सीमा प्लस गर्ने एउटा सीलाई 11 सी, टेन सीमा प्लस गर्ने एउटा सीलाई 11 सी हो। यो दुईवटा जोडियो, यो र यो त सेमै भयो, केही फरक परेन यसको चाहिँ। अब के गरौँ, अब पल्लो बन्नामा लेख्छु म। हेर्नुहोस् है, यहाँ 6 अन्डर रुट 5 बराबर छ, यसलाई सुरुमा म सार्छु, 6 अन्डर रुट 5 बराबर फेरि अन्डर रुट बाहिरपट्टि 10, अनि यहाँनिर 6 7 यो टेन सीमा चाहिँ प्लस गर्ने एउटा सीलाई, टेन सीमा एउटा सी जोडेपछि कति सी त 11 सी। त्यसपछि minus c square minus 10 छ, त्यही लेख्नुहोस्, माइनस सी स्क्वायर माइनस 10, यो भयो, यति भयो। अब हजुरले के गर्ने यसपछि भन्दाखेरि स्क्वायरिङ बोथ साइड्स गर्ने भनेको दुवैतिर वर्ग गर्ने। यहाँनिर के गर्ने भन्दाखेरि दुवैतिर वर्ग गर्ने, दुवैतिर वर्ग गर्दा, दुवैतिर वर्ग गर्दा भनेको बराबरको यो साइडलाई पनि स्क्वायर गर्ने, यो साइडलाई पनि स्क्वायर गरिदिने। अब 6 अन्डर रुट 5 छ, 6 अन्डर रुट 5 लेख्नुहोस्, यसको पनि स्क्वायर गर्नुहोस्, बराबरको बराबर, फेरि यो minus c minus c square minus 10, यसको पनि के गर्नुहोस्, स्क्वायर गर्नुहोस्। अब यहाँनिर के हुन्छ भन्दाखेरि 6 अन्डर रुट 5 को स्क्वायर भनेको 6 को पनि स्क्वायर अन्डर रुट 5 को पनि स्क्वायर, 6 को पनि स्क्वायर इन्टु अन्डर रुट 5 को पनि के स्क्वायर। यहाँ पनि त्यही हो। अब यहाँ भित्रपट्टि पुरै एउटा मात्र अन्डर रुट छ, पुरै एउटा अन्डर रुटभित्र यो कुराहरू छ भनेपछि यहाँनिर के भयो त अन्डर रुटको स्क्वायर। अब यहाँ के हुन्छ भन्दाखेरि यो 2 छ, यो 2ले अन्डर रुट काटिन्छ, यो 2ले चाहिँ अन्डर रुट हट्छ। अब कसरी हट्छ खासमा यो म बताइदिन्छु। जुन यो अन्डर रुट छ नि त, यो अन्डर रुट छ, मानौ अन्डर रुट एक्स छ भनेको यो के हो भन्दाखेरि अन्डर रुट एक्स भनेको के हो भन्दाखेरि एक्सको पावर, यो अन्डर रुट जुन छ नि त, यो अन्डर रुट भनेको 1/2 हो। पावरमा के हो 1/2। नर्मल जुन यो स्क्वायर रुट छ, स्क्वायर रुट भनेको के हो 1/2 हो कि। अब यहाँनिर के हुन्छ भन्दाखेरि अब मैले के गरेँ, अन्डर रुट एक्सको स्क्वायर गरेँ भनेको अन्डर रुट एक्स भनेको त भर्खर मैले भनेको छु एक्सको पावर 1/2 हो। अब यो भनेको त यो भइहाल्यो, अनि यहाँ स्क्वायर छ भनेको यसको के भयो त स्क्वायर भयो, यसको पावरमा कति भयो 2 भयो के। अब यो 2ले यो 2 काटिन्छ, एक्सको पावर 1 बच्छ, एक्सको पावर 1 भनेको एक्स छ के, एक्सको पावर 1 भनेको एकचोटि एक्सलाई लेख्ने भनेको यो एक्स भयो, यति भयो भनेको त्यस्तै हो। यहाँ पनि यो स्क्वायरले यो अन्डर रुट काटियो, यो भित्रको मात्र बच्यो, यो स्क्वायरले अन्डर रुट काटियो 10, अनि यहाँ 11 माइनस सी होइन है, 11 c minus c square minus 10, 6को square हुन्छ 36 छ। यहाँ पनि त्यही हो, यो 2ले चाहिँ यो अन्डर रुटलाई काट्यो, यहाँनिर के बच्यो 5 बच्यो, अनि यहाँ 10 छँदैछ, अनि 11 c minus c square minus 10 छ। अब यो 5ले 10लाई चाहिँ कतिचोटि भाग जान्छ, दुईचोटि, 5 दुना 10, 5 दुना कति हुन्छ 10 हुन्छ, भनेको यहाँनिर 2 भयो। अब यहाँ 36 मात्र छ, 36 छ, यो 2लाई म उतापट्टि लग्छु, यो 2 यहाँबाट यतापट्टि गयो, 36तिर गयो भनेपछि भागमा जान्छ, यो 2 चाहिँ यताबाट उता जाँदाखेरि कहाँ जान्छ भागमा जान्छ 2, अनि यहाँ बराबर भयो। अनि यहाँनिर यो कोष्ठभित्रको मात्र बच्यो 11 c minus c square minus 10। अब 36लाई चाहिँ 2ले डिभाइड गर्यो भनेपछि 18 आउँछ, फेरि 11 minus c square minus 10 छ। म यो सबै कुराहरूलाई बराबरको पल्लो साइडमा लग्छु है त, यो तिनवटैलाई के गर्छु बराबरको पल्लो साइडमा लग्छु। 18को यहाँनिर 18 भयो, यो कति छ 11 सी, 11 सी भनेको चाहिँ प्लस 11 सी हो, प्लस 11 सी चाहिँ बराबरको पल्लो साइड गयो भने के हुन्छ माइनस 11 सी हुन्छ।
यो प्लस सरी माइनस सी square चाहिँ माइनस सी स्क्वायर चाहिँ बराबरको पल्लो साइडमा लग्यो भने के हुन्छ? प्लस सी स्क्वायर हुन्छ। माइनस सी स्क्वायरलाई चाहिँ बराबरको उतापट्टि लग्यो भनेपछि के हुन्छ? प्लस सी स्क्वायर हुन्छ। यो माइनस 10लाई पनि बराबरको पल्लो साइड लग्यो भने के हुन्छ? प्लस 10 हुन्छ। अनि यो बराबरको बराबर लेख्नुहोस्। अब यहाँको यो तिनवटै कुराहरू यहाँ पुगिसक्यो, यहाँ त केही पनि छैन भने के हुन्छ? यहाँनिर 0 हुन्छ। अब यहाँनिर जोड घटा गरौँ। के जोड घटा गर्ने भन्दाखेरि जोड्ने मात्र छ, घटाउने पनि केही कुरा छैन। यो 18 18 हेर्नुहोस् है, यो 18मा प्लस गर्ने 10लाई, 18मा प्लस गर्ने 10लाई, 18मा 10 जोड्दाखेरि कति हुन्छ त? 28 हुन्छ। Minus 11 c plus c square equal to 0। यसलाई अलिकति मिलाएर लेखौँ। के गरौँ भन्दाखेरि सी स्क्वायरलाई चाहिँ अगाडि लेखौँ, अनि यो 11 माइनस 11 सी छ, माइनस 11 सीलाई बिचमा छ, बिचमै लेखौँ। यो 28 भनेको यसलाई चाहिँ पछाडिपट्टि लेखौँ, 28 बराबर 0। ल अब के गर्ने भन्दाखेरि यसको हामीले 3 पदको 4 पदमा विभाजन गर्ने, 3 पदको 4 पद बनाउने। अब 3 पदको 4 पद बनाउनु हजुरले के गर्नु पर्यो भन्दाखेरि गुणा गर्दाखेरि 28 सी स्क्वायर आउनु पर्यो, जोड्दा अथवा घटाउँदाखेरि 11 सी आउनु पर्यो अथवा माइनस 11 सी आउनु पर्यो। ल यस्तो खोज्नु पर्यो दुईवटा अङ्कहरू। हजुर यति बुझ्नुहोस्, दुईवटा अङ्कहरू खोज्नुहोस् जसको गुणनफल 28 होस्, दुईवटा अङ्कहरू खोज्नुहोस् जसको गुणनफल कति होस्? 28 होस्, अनि तिनीहरूलाई चाहिँ जोड्दा अथवा घटाउँदाखेरि 11 आओस्। दुईवटा अङ्कहरू खोज्नुहोस् जसको गुणनफल, त्यो दुईवटा अङ्कहरूलाई गुणा गर्यो भनेपछि 28 होस्, अनि तिनीहरूलाई जोड्दा घटाउँदाखेरि कति होस्? 11 होस्। अब मलाई थाहा छ, म हजुरलाई बताउँछु, हजुरले सोच्नु होला, भिडियोलाई चाहिँ यहाँनिर बन्द गरेर पज गरेर चाहिँ सोच्नु होला। अब यहाँनिर के हो त, कुन हो त त्यो दुईवटा अङ्कहरू भन्दाखेरि 7 र 4 हो। जस्तै 7 इन्टु 4, 7 4 चाहिँ कति हुन्छ? 28 हुन्छ। 7 चौको कति हुन्छ? 28 हुन्छ। अब गुणा गर्दाखेरि पनि यहाँ 28 आइरहेको छ, अनि 7मा 4 जोड्यो भनेपछि 11 नै हुन्छ। 7मा 4 जोड्दाखेरि कति हुन्छ? 11 नै हुन्छ। भनेको अब यहाँ जोड्दाखेरि पनि 11 आयो, गुणा गर्दाखेरि पनि 28 आयो। अब मैले चाहिँ दुईवटा अङ्कहरू खोजेँ। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि सी स्क्वायरको सी स्क्वायर भयो, माइनसको माइनस लेख्नुहोस्, 11 सीलाई म के लेख्न सक्छु त? यो हेर्नुहोस् है, 7 र 4 छ भनेपछि अब 11 सीलाई के लेख्ने भन्दाखेरि यहाँनिर ब्र्याकेटमा राखेर माइनस आयो भने ब्र्याकेट लगाउने, माइनस आयो भने ब्र्याकेट लगाउने, अनि यहाँ 7 र 4 छ भनेपछि 7 र 4 जोड्दाखेरि हो 11 हुने त हुन्छ कि हुँदैन? हेर्नुहोस् है, 7 र 4 जोड्दाखेरि 11 हुन्छ, 7 प्लस 4 11 हुन्छ नि त, 7मा 4 जोड्ने कि 8 9 10 11 हो, 11 हुन्छ। भनेपछि अब के गर्ने, 11लाई हामी के लेख्न सक्छौँ? 11 सीलाई के लेख्ने भन्दाखेरि 7 सी प्लस 4 सी लेख्ने, किनकि 7 सीमा प्लस गर्यो 4 सी भनेपछि 11 सी हुन्छ। अनि ब्र्याकेट बन्द गर्नुहोस्, फेरि यो प्लसको यहाँनिर प्लस सार्नुहोस्, 28को 28 सार्नुहोस्, बराबरको बराबर सार्नुहोस्, जेरोको जेरो सार्नुहोस्। अब सी स्क्वायरको सी स्क्वायर भयो। अब के गर्ने भन्दाखेरि यो माइनसले यहाँ पनि मल्टिप्लाई गर्ने, यहाँ पनि मल्टिप्लाई गर्ने, यो माइनसले चाहिँ यो भित्र 7 सीको अगाडिपट्टिको प्लसलाई पनि मल्टिप्लाई गर्ने, माइनसले चाहिँ 4 सीको अगाडिपट्टिको यो प्लसलाई पनि मल्टिप्लाई गर्ने। माइनस यहाँनिर केही नभए प्लस हुन्छ, माइनस प्लस माइनस, 7 सीको 7 सी, अनि यो माइनस प्लस माइनस, 4 सीको 4 सी प्लस 28को प्लस 28 इक्वल टु जेरोको इक्वल टु 0। अब के गर्ने भन्दाखेरि साझा लग्ने, दुई दुईवटामा साझा लग्ने, यो र यो, यो र योमा साझा लग्ने। हेर्नुहोस् सजिलो तरिका बताइदिन्छु म। यहाँ पनि सी छ, यहाँ पनि सी छ, भनेपछि यहाँ दुईवटा सी छ, यहाँनिर कतिवटा सी छ? एउटा भनेको एउटा मात्र सी छ, यहाँनिर सी स्क्वायर छ, यहाँनिर कतिवटा एउटा मात्र सी छ। भनेपछि अब के गर्ने भन्दाखेरि यहाँ 7 सी मध्ये यहाँनिर सी छ, यहाँनिर के छ? सी स्क्वायर छ। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यहाँ एउटा सी छ, यहाँ दुईवटा सी छ, भनेको एउटा सी चाहिँ के भयो? दुइटैमा छ। यहाँ पनि यहाँनिर म सजिलो यस्तो गरिदिन्छु। यहाँनिर हेर्नुहोस्, सी स्क्वायर भनेको चाहिँ सी कतिवटा छ? दुईवटा छ। सी स्क्वायर भनेको के त? सी दुईवटा छ क्या, सी इन्टु सी छ, माइनसको माइनस, 7 सी भनेको 7 इन्टु सी, फेरि माइनसको माइनस, 4 सी भनेको 4 इन्टु सी, प्लसको प्लस 28 भनेको 28 इक्वल टु 0। अब के गर्ने भन्दाखेरि यहाँ पनि सी छ, यहाँ पनि सी छ, भनेको हेर्नुहोस् है, यहाँ पनि सी छ, यहाँ पनि सी छ, भनेको यहाँ एउटा सी छ, यहाँनिर दुईवटा सी छन्। अब यहाँनिर एउटा सी यहाँ पनि छ, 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 दुइटैमा एउटा सी छ नि त, दुइटैमा एउटा एउटा त सी छ, यहाँ पनि एउटा सी छँदैछ, यहाँ पनि एउटा सी छँदैछ, भनेको दुइटैमा एउटा सी छ, भनेको एउटा सीलाई साझा भयो, एउटा सी के भयो? साझा भयो। यहाँ भित्र के बच्यो त? ब्राकेट लगाउने, यो दुईवटा सी मध्ये यो एउटा सी यहाँ दुइटैमा छ, यो सी चाहिँ के भयो? बाहिर आयो, बुझ्नुहोस्। यहाँनिर के बच्यो? एउटा सी बच्यो, यो सी बाहिर आयो, यहाँको यो सी पनि एउटै बाहिर आयो। अब यहाँनिर एउटा सी बच्यो, माइनसको माइनस बच्यो, अनि यहाँ 7 मात्र बच्यो। यो सी कहाँ गयो? बाहिर गयो, यहाँको यो सी बाहिर गयो, एउटा सी बच्यो, एउटा माइनस बच्यो, एउटा 7 बच्यो, ब्राकेट बन्द, माइनस छ माइनस। अब यहाँ 4, अब यहाँनिर सी, अब यहाँ त सी छ, यसमा त सी छैन, यहाँ त सी छ, यहाँ त सी छैन। ओहो, अब के गर्ने भनेर चिन्ता नगर्नुहोस्। यहाँ 4 छ, यहाँ 28 छ, 4 छ, यहाँ 28 छ, 28, 28 भनेको अब यहाँनिर 4 कति चाहिँ 28 हुन्छ त? 4 कति चाहिँ 28, 4 7 जा 28। यहाँनिर 28 को ठाउँमा हजुर के पनि लेख्नुहुन्छ, सजिलोको लागि के लेख्न सक्नुहुन्छ भन्दाखेरि 4 इन्टु 7 लेख्न सक्नुहुन्छ। यहाँनिर पनि 4 रहेछ, यहाँ पनि 4 रहेछ, भनेको दुइटैमा 4 छ, भनेको 4 साझा लेख्नुहोस्। अब यहाँनिर कोष्ठ सुरु गर्नुहोस्। अब यहाँनिर धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छन्, के गर्ने के लेख्ने यहाँनिर भनेर। केही नगर्नुहोस्, चिन्ता नगर्नुहोस् हजुरले चाहिँ। यहाँनिर एउटा सी बच्या छ, सी लेख्नुहोस्, अनि यहाँ चाहिँ 7 छ, 7 लेख्नुहोस्। अब यहाँ बिचमा के चिन्ह लेख्ने त, यहाँनिर के लेख्ने भन्दाखेरि यहाँनिर जे छ त्यही यहाँ सार्ने हो। खासमा हजुरले चाहिँ के गर्ने सजिलो लागि भन्दाखेरि यहाँनिर जे छ नि यो कोष्ठभित्र सेम जस्ताको थियो, यहाँनिर भित्र के बच्यो भनेर नहेर्दा पनि हुन्छ, एउटा साझा लाग्ने, दुइटैमा यहाँ 4 छ, 4 लेखिदिने। अब यहाँ भित्र के लेखौँ भनेर यहाँनिर धेरै दिमाग नलगाउने, यहाँनिर जे गर्नुभएको छ, जे लेख्नु भएको छ, यो कोष्ठभित्र जे छ त्यही यहाँ पनि लेख्ने। सी माइनस 7 छ भने सी माइनस 7 लेख्नुहोस्, कोष्ठ बन्द गर्नुहोस् यहाँ, अनि यो बराबर 0 छ, बराबर 0 गर्नुहोस्। हजुरले चाहिँ धेरै दिमागले लगाउने होइन, यहाँनिर यही गर्ने हो। यहाँ धेरै विद्यार्थीहरू यहाँनिर प्लस छ, यहाँ प्लस साटिदिन्छन्, गल्ती हुन्छ कि यहाँ प्लस होइन, यहाँ त माइनस साझा लिइरहेछौँ हामीले। अब धेरै कन्फ्युज नहुनुहोस्, दिमागलाई जोड नलगाउनुहोस्। के गर्नुहोस् भन्दाखेरि यहाँबाट पनि, यहाँ पनि सी थियो, यहाँपट्टि पनि सी थियो, एउटा सी बाहिर आयो, यहाँ सी बच्यो, यहाँ माइनस बच्यो, यहाँ 7 बच्यो, कोष्ठ बन्द गऱ्यौँ यहाँनिर। अनि चाहिँ यहाँनिर चाहिँ के भयो त? माइनस छ, माइनस लेखी बुझ्नुहोस्। अनि यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, 4 साझा आयो बुझ्नुहोस्। अनि यहाँनिर चाहिँ अब के लेख्ने त, यो भित्र कोष्ठमा के लेख्ने भन्दाखेरि यहाँनिर जे छ त्यही यहाँनिर सारिदिने। सी माइनस 7 छ भने सी माइनस 7 सार्नुहोस्, बराबर 0 छ, यहाँनिर बराबर 0 को बराबर 0 सार्ने। अब यहाँ पनि सी माइनस 7 छ, यहाँनिर पनि सी माइनस 7 छ, यो माइनसको यतापट्टि पनि सी माइनस 7, माइनसको यतापट्टि पनि सी माइनस 7, दुइटैमा सी माइनस 7 सी माइनस 7 छ भनेपछि सी माइनस 7 के भयो? साझा भयो, दुइटैमा छ भने साझा भयो, यहाँ पनि छ, यहाँ पनि छ, साझा भयो। अब यहाँ के बच्यो? यहाँको सी माइनस 7 अनि यहाँको सी माइनस 7 यो भयो। यहाँनिर के बच्यो? एउटा सी बच्यो, अनि यहाँ माइनस 4 छ, माइनस 4 बच्यो। यो सी माइनस 7 यहाँ आयो भनेपछि सी बच्यो, माइनसको माइनस भयो, 4को 4 भयो, यो सी माइनस 7 यहाँ गयो, अनि यहाँ ब्राकेट बन्द गर्नुहोस्, अनि बराबर 0 छ, बराबर 0। अब आइदर अर गरौँ ल, EITH either or, either हाम्रो के हुने भयो? C minus 7 equal to 0, या त यो बराबर 0 हुने भयो, C minus 7 equal to 0, या त सी माइनस 4 बराबर 0 हुने भयो, सी माइनस 4 बराबर 0 लेख्ने। अब यहाँनिर के हो भन्दाखेरि सी बराबर माइनस 7 बराबर उतापट्टि गएपछि के हुन्छ? प्लस 7 हुन्छ, 0 प्लस 7, 0मा 7 जोड्यो भने 7 नै भयो। अनि यहाँ सी माइनस 4 छ, सी पछि यहाँनिर माइनस 4लाई बराबरको पल्लो साइडलाई लगाउँ, 0को 0 भयो, माइनस 4 उतापट्टि गएपछि के 4 प्लस 4। अब सीमा चाहिँ अब यहाँ 0मा चाहिँ प्लस गऱ्यो 4लाई भने, 0मा चाहिँ प्लस गऱ्यो 4लाई भनेपछि कति भयो? 4 भयो। अब सीका दुईवटा भ्यालु आयो हाम्रो, एउटा चाहिँ 7 आयो, एउटा चाहिँ के आयो? 4 आयो। अब के भयो त? यदि चाहिँ 7लाई प्रयोग गर्छौँ भनेपछि यहाँनिर बीको मान हेर्नुहोस् है, बी भनेको के छ? 11 माइनस सी छ, बी भनेको 11 माइनस सी छ। अब के गरौँ त? अब सी बराबर हाम्रा दुईवटा भ्यालु आएका छन्, एउटा 4 एउटा 7। यदि सी बराबर 4 भए, सी बराबर 4 भए, सी बराबर 4 भएपछि बी बराबर के छ हाम्रो यहाँनिर? यहाँ हेर्नुहोस्, बी बराबर चाहिँ 11 माइनस सी छ, बी बराबर के छ? 11 माइनस सी छ। अब यहाँनिर चाहिँ 11 भने 11 भयो, माइनसको माइनस भयो, सी भने हामीले 4 भनेका छौँ, भनेपछि सीको ठाउँमा कति राख्ने? 4 राख्ने। 11मा 4 गर्दाखेरि 7 भयो। अब यदि सी बराबर 4 नभएर, यो 4 नभएर 7 भएको भए, यहाँनिर हेर्नुहोस्, सी बराबर 4 भए, सी बराबर 4 भए त बी भनेको 7 रहेछ, यो बी भनेको 7 भयो। यदि अब सी बराबर 4 नभएर सी बराबर कति भयो त 7 भयो। यहाँ दुईवटा भ्यालु आएका छन् कि एउटा 4 एउटा 7। यहाँनिर सी बराबर 4 भएपछि बी बराबर 7 भयो सोलुसन गरेर। यदि सी बराबर 7 भएपछि अब यहाँ सी बराबर 4 राख्यौँ, अब यहाँ सी बराबर 7 लेखिदिएँ। सी बराबर 7 हो भनेपछि यहाँनिर बीको भ्यालु कति आउला त? अब 11 माइनस सी छ, 11 माइनस सी भयो, अनि 11 को 11 माइनसको माइनस सी भनेको 7 छ, यहाँ सी भनेको 7 छ भनेपछि सीको ठाउँमा कति लेख्ने? 7 लेख्ने। 11मा माइनस गर्यो 7लाई, 11मा माइनस गर्यो 7लाई, कति आउँछ त? 4 आउँछ। भनेको अब बी पनि दुईवटा भ्यालु आयो क्या, एउटा 7 आयो एउटा 4 आयो। अब के गरौँ भन्दाखेरि अब यहाँनिर चाहिँ दुईवटा भ्यालु हामीले पत्ता लगाइसक्यौँ। हामीले त बी र सी पत्ता लगाउने हो, दुईवटा किनाराहरू पत्ता लगाऊ भने यहाँनिर बी बराबर कति, सी बराबर कति भन्यो भनेपछि अब हामीले अप्ठ्यारो मान्नु पर्दैन, हामीले पत्ता लगाइसक्यौँ। अब यो दुईवटा मध्ये कुनै एउटा भ्यालुहरू लेख्ने क्या, या त हजुरले चाहिँ के गर्नु पर्यो, बी बराबर यहाँ बी बराबर 7 सी बराबर 4 लेख्नु पर्यो, या त बी बराबर 4 सी बराबर 7 लेख्नु पर्यो, जे लेख्दा पनि हुन्छ। म चाहिँ के गर्छु, बी बराबर योवाला लेख्छु, बी बराबर 4 मिटर, मिटर पनि लेख्नु पर्यो किनकि साइड हो, लास्टमा मिटरहरू लेखिदिने, युनिटहरू लेखिदिने, बी बराबर 4 मिटर। अनि त्यस्तै सी बराबर कति त, सी बराबर 7, सी बराबर 7 मिटर भनेर यहाँनिर म लेखिदिन्छु। यो हाम्रो आन्सर पनि भयो। यति हो, अलिकति लामो छ यो हिसाब, तर केही अप्ठ्यारो छैन, सजिलो छ यो, त्यति अप्ठ्यारो छैन यो। अलिकति हजुरले चाहिँ ध्यान दिएर हेर्नुहोला, फेरि रिपिट गरेर हेर्नुहोस्, बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भनेपछि फेरि रिपिट गरेर हेर्नुहोस्, फेरि एकचोटि अझ हेर्नुहोस्, एकचोटि फेरि बुझ्नु भएन फेरि एकचोटि अझ हेर्नुहोस्, हजुरले पक्कै बुझ्नुहुन्छ। बिस्तारै भिडियोलाई चाहिँ यदि स्पिड धेरै भएको छ, मैले धेरै छिटो छिटो बोलिरहेको छु भनेपछि हजुरले चाहिँ स्पिड स्लो गर्नुहोला। त्यहाँनिर सेटिङमा गएर speed slow, playback speed slow गर्ने अप्सन हुन्छ, त्यहाँनिर स्लो गरिदिनु होला, त्यहाँ गएर त्यसरी पनि हेर्न सक्नुहुन्छ यदि फास्ट भयो भनेपछि। अब यहाँनिर चाहिँ यो सोलुसनहरू भइहाल्यो, यो क्वेसनको सोलुसन हाम्रो कम्प्लिट भयो। अब अर्को क्वेसन के छ यसमा जाउँ। दिएको ट्राफिक सङ्केत बोर्ड समबाहु त्रिभुज आकारमा छ। यो एउटा ट्राफिक सङ्केत बोर्ड हो, स्कुल अहेड भनेर लेखेको छ। अब यहाँनिर चाहिँ एउटा चाहिँ के हो त, यो ट्राफिक बोर्ड हो जुन चाहिँ कुन आकारमा छ भनेको छ, समबाहु त्रिभुज, समबाहु त्रिभुजको आकारमा छ, जसमा भुजाहरूको लम्बाइ ए सेन्टिमिटर दिएको छ। यसमा चाहिँ यो साइड पनि ए, यो पनि ए, यो साइड पनि के दिएको छ, ए दिएको छ। त्यसपछि उक्त बोर्डको परिमिति 360 सेन्टिमिटर छ। यो बोर्डको परिमिति भनेको सबै साइडको जोड, तिनटै साइडलाई जोड्यो भने कति हुने रहेछ, 360 सेन्टिमिटर हुने रहेछ। भने हेरोन्स फर्मुला प्रयोग गरेर उक्त बोर्डको क्षेत्रफल कति हुन्छ पत्ता लगाउने। अब यहाँ समबाहु त्रिभुज आकारमा त छ, तर हामीले समबाहु त्रिभुजको फर्मुला नलगाउने कि यहाँनिर के गर्ने, हेरोन्स फर्मुला भनेको विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र हो, त्यो फर्मुला लगाएर के गर्ने, सोलुसन गर्ने। Under root S into S minus A, S minus B, S minus C वाला फर्मुला लगाएर यहाँनिर के गर्ने, यो बोर्डको क्षेत्रफल पत्ता लगाउने। हामीलाई चाहिँ यहाँनिर साइडहरू के भन्यो त, ए ए ए हो, तिनवटै ए हो के। अब यहाँनिर जुन अगाडिको क्वेसनमा हामीले एबिसी मानेका थियौँ त्यो एबिसी मान्ने भएन, अहिलेको लागि ए ए ए भनेर क्वेसनले नै दिएको छ भनेपछि यहाँनिर चाहिँ हामीले चाहिँ अब ए ए मानेर नै सल्भ गर्ने भयो। अब सुरुमा के दियो त, यहाँनिर परिमिति भनेर दिएको छ अथवा भुजाहरूको लम्बाइ ए सेन्टिमिटर भनेर दिएको छ। अब यहाँनिर के गरौँ, क्वेसन नम्बर 8 हो। क्वेसन नम्बर 8 मा हामी के गरौँ भन्दाखेरि यहाँ चाहिँ ट्राफिक सङ्केत बोर्ड अथवा अहिलेको लागि नै सर्टकटमा चाहिँ म बोर्ड भन्छु, हजुरले चाहिँ ट्राफिक सङ्केत बोर्ड लेख्नु होला। बोर्डको भुजाहरू के भयो त भन्दाखेरि बोर्डका भुजाहरू लेखौँ। बोर्डका भुजाहरू के भयो त, A centimetre, A centimetre, A centimetre भयो, तिनटै A centimetre, A centimetre, A centimetre भयो। अब एबिसी भएन यहाँनिर, A centimetre, A centimetre, A centimetre नै भयो। अनि यहाँनिर परिमिति भनेर 360 सेन्टिमिटर दिएको छ। अब के दियो त, परिमिति दियो। परिमिति पी भने कति हो त, 360 सेन्टिमिटर हो, 360 सेन्टिमिटर। अब 360 सेन्टिमिटर हामीलाई परिमिति भनेको त सूत्र थाहा छ हामीलाई, परिमिति भनेको त A plus B plus C हुन्छ। पी बराबर के हुन्छ, A plus B plus C हुन्छ हो। अब यहाँनिर चाहिँ A plus B plus C, A भनेको त ए नै भयो, बीको ठाउँमा पनि ए राख्ने, सीको ठाउँमा पनि ए नै राख्ने, किनकि तिनवटै ए ए ए छन् भनेपछि एबिसी भनेको पनि ए ए ए नै हुने भयो। अब यहाँ परिमिति भनेको A plus B plus C हो, तर यहाँनिर के लेख्ने भयौँ? A plus A plus A, A centimeter, A centimeter, A centimeter लेख्नु थियो, ए फेरि लेख्छु है ल, A centimeter plus A centimeter plus A centimeter बराबर 360 centimeter, 360 centimeter। A centimeter plus A centimeter plus A centimeter भनेको 3 A centimeter, 3 A centimeter भयो क्या। ए एउटा ए, दुईवटा ए, तिनवटा ए भयो, तिनवटा ए सेन्टिमिटरको सेन्टिमिटर इक्वल टु 360 सेन्टिमिटर छ। यो सेन्टिमिटरले सेन्टिमिटर काट्यो बुझ्नुहोस्। अब 3 ए भनेको चाहिँ यहाँनिर बच्यो, 3 ए भनेको चाहिँ 3 इन्टु ए बराबर 360 को 360। अब यहाँ ए को भ्यालु निकाल्ने हामी यहाँबाट ए भनेको कति हो त? ए को मान पत्ता लगाउने हो। ए भनेको ए नै लेखौँ यहाँनिर, ए को मान पत्ता लगाउनुको लागि चाहिँ ए को ए नै लेख्यौँ। अनि यो 3 छ, यो 3ले चाहिँ के गरौँ, बराबरको पल्लो साइडमा राखौँ, यो 3ले चाहिँ बराबरको पल्लो साइडमा पठाउँ। अब यहाँ 3 चाहिँ केमा छ? मल्टिप्लाईमा छ भनेपछि 3लाई पल्लो साइडमा पठायो भने केमा जान्छ त? डिभाइडमा जान्छ। 360 डिभाइड बाई 3 हुने भयो। यो 3 चाहिँ यहाँनिर मल्टिप्लाईमा थियो, यसलाई पल्लो साइडमा लगायो भने डिभाइड 3 हुने भयो। अब यहाँनिर चाहिँ डिभाइड गरौँ त कति हुन्छ भन्दाखेरि 120 मात्र हुने भयो, 120 हुने भयो। यो मैले पत्ता लगाएँ, हेर्नुहोस् है कसरी पत्ता लगाएँ भन्दाखेरि हेर्नुहोस् 12 तिया 36 हुन्छ, 12 तिया 36 हुन्छ, एक शून्यको एक शून्य। मैले यसरी पत्ता लगाएँ, हजुरले चाहिँ डिभाइड गर्दा पनि हुन्छ, डिभाइड गर्दाखेरि पनि यति नै आउँछ, 120 मात्र आउँछ। ल ए भनेको हामीले पत्ता लगाए। अब यहाँ ए यो ए भनेको पनि 120 भयो, सेन्टिमिटरको सेन्टिमिटरमा ए भनेको कति रहेछ? 120। यो ए भनेको पनि 120, यो ए भनेको पनि 120। अब यो एबिसीको ठाउँमा हामीले के लेख्ने भयौँ? यो एबिसी भनेको पनि के हो त? यहाँनिर 120, 120, 120 हो। ल अब हामीले के गरौँ भन्दाखेरि क्षेत्रफल पत्ता लगाऊ भने हो। अब बोर्डको क्षेत्रफल पत्ता लगाउँ। ल बोर्डको क्षेत्रफल ए बराबर फर्मुला के हुन्छ? S into S minus A, S minus B, S minus C हुन्छ। यो फर्मुला हुन्छ हाम्रो। अब यहाँ एबिसी भनेको ठाउँमा के राख्ने त? एबिसी भनेको चाहिँ ए ए ए हो, तिनटै ए हो। जस्तै यहाँनिर एबिसी भनेको मैले ए, यो पनि ए हो, यो बी भनेको पनि ए नै हो, सी भनेको पनि ए नै हो भनेको थिएँ। अब यहाँ एबिसीको ठाउँमा त्यही हो गर्ने हामीले, तर यहाँनिर चाहिँ अर्धपरिमिति भनेको हामीले निकाल्न भुले, तर यहाँ एसको भ्यालु हामीले निकाल्न भुले, म यहाँनिर चाहिँ लेखिदिन्छु। एस भनेको अर्धपरिमिति, अर्धपरिमिति एस भनेको हामीलाई थाहा छ परिमितिको आधा हुन्छ। परिमिति भनेको 360 छ, 360 को कति हुन्छ त? आधा हुन्छ। 360 को आधा भनेको 180 सेन्टिमिटर, 180 सेन्टिमिटर के रहेछ? अर्धपरिमिति रहेछ। अब यहाँनिर एसको ठाउँमा कति लेख्ने? 180 लेख्ने। एस भनेको 180 भयो, फेरि ब्राकेट सुरु, फेरि यो एस भनेको 180 भयो, फेरि माइनस ए छ, माइनसको माइनस भयो, ए भनेको हामीले 120 निकालेका थियौँ, 120 लेख्ने। फेरि यहाँनिर चाहिँ ब्राकेट सुरु छ, ब्राकेट सुरु, एस, एस भनेको यही हो, ए 180, 180 लेख्ने। फेरि यो माइनसको माइनस, अब यो बी भनेको कति हो भन्ला, बी भनेको पनि त्यही हो, ए नै हो यहाँ, किनकि तिनवटै भुजाहरू ए ए ए छ। अगाडि चाहिँ के हुन्थ्यो? एबिसी हुन्थ्यो, तर यहाँनिर ए ए ए तिनटै बराबर छ। अब एउटा चाहिँ 120 भएपछि दोस्रो पनि 120 नै हो, तेस्रो पनि 120 नै हो, तिनवटै 120 हुन्। भनेपछि अब यहाँ के गर्ने भन्दाखेरि हजुरले यो बी भनेको पनि 120 नै भयो, सी भनेको पनि के भयो? 120 नै भयो। अब के गरौँ त, यहाँ माइनसको माइनस भयो, बीको ठाउँमा कति लेख्ने त? बी भनेको भनिहालेँ, ए भनेको पनि 120 नै हो, यो बी भनेको पनि 120 नै हो, सी भनेको पनि 120 नै हो। अब यो बीको ठाउँमा कति लेख्ने? 120 लेख्ने। फेरि एस भनेको हामीले 180 लेखिरहेछौँ, 180 भयो, माइनसको माइनस, सी भनेको त्यही भनिहालेँ मैले, सी भनेको पनि 120 नै हो, भनेपछि 120 नै लेखौँ। अब 180, यहाँनिरको 180 को 180 भयो, अनि 120मा 180, 180मा 120 घट्दाखेरि 60, यहाँनिर मल्टिप्लाई गरेर 60 लेखौँ। अनि यहाँ पनि त्यही हो, 180मा 120 गर्दाखेरि 60, अनि यहाँ 180मा चाहिँ यहाँ पनि 120 गर्दाखेरि 60। अब यो तिनटैलाई के गरौँ, मल्टिप्लाई गरौँ। अब यहाँनिर मल्टिप्लाई गर्दाखेरि 108 के भयो, 180 into 60 into 60 into 60, यो तिनटैले मल्टिप्लाई गऱ्यौँ भनेपछि यहाँ चारवटैले मल्टिप्लाई गऱ्यौँ भनेपछि यति आउँछ। कति भयो, 3888 0000, 3888 0000। अब यतिलाई यसको अन्डर रुट निकाल्यो, यसको स्क्वायर रुट निकाल्यो भने कति आउने रहेछ त, यो आन्सर जुन आएको थियो यसको स्क्वायर रुट निकाल्यो भनेपछि यो यति भयो 6235.382 सेन्टिमिटर स्क्वायर यति भयो। पोइन्ट पछिको सबै अङ्कहरू नलेख्दा पनि भयो, दुई तिनवटा अङ्कहरू लेखिदिने। जुन यो आन्सरमा हाम्रो यो यति आएको छ, यसकोमा दुई तिनवटा अङ्कसम्म लेखिदिने, तिनवटासम्म लेख्ने, यो तिनवटा टूसम्म लेखिदिने। ल, जुन यो हाम्रो जुन त्रिभुजाकार बोर्डको क्षेत्रफल निकाल भनेको थियो यति सेन्टिमिटर स्क्वायर रहेछ, यो पनि हामीले बनाइसक्यौँ। अब यहाँनिर चाहिँ अर्को क्वेसनमा के भन्यो त, त्यसमा जाउँ है। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा चतुर्भुजाकार जग्गाको टुक्रालाई स्केल ड्रइङ गरी दिएको चित्रमा देखाइएको छ। चित्रमा देखाइए जस्तै उक्त जग्गालाई टुक्राएर दुई दाजुभाइलाई बाँड्नुपर्नेछ। क्षेत्रफलका आधारमा कसको जग्गा कतिले बढी छ तुलना गर्नुहोस्। साथै नटुक्र्याउँदै सो जग्गा एबिसिडीको क्षेत्रफल कति थियो पत्ता लगाउनुहोस्। मैले यो क्वेसन बताउँछु, ध्यान दिएर हेर्नुहोला, यो पनि सेम हो। यसको म अलिकति चित्र बनाइदिनेछु, हजुरको लागि चित्र बनाइदिनेछु। यो र यो उस्तै गर्ने हो, यसमा अलिकति धेरै छ, लेख्नुपर्ने धेरै छ, यसमा अलिकति कम हुनसक्छ। हजुरले चाहिँ यो र यो सेम गर्ने हो, त्यही भएर ध्यान दिएर हेर्नु होला है, किनकि यो र यसो बनाउँदाखेरि अलिकति भिडियो धेरै नै लामो जाने हुन्छ। अब मैले चाहिँ यो फेरि 11 नम्बर क्वेसन नै बनाइदिन्छु, त्यही भएर चाहिँ भिडियो लामो जान्छ, त्यही भएर यो क्वेसन चाहिँ मैले बनाउँदैन, हजुरलाई बुझाइ त दिन्छु म यसरी यसरी बनाउने तरिका त यही हो, यसैको जसरी बनाउने हो, तर चित्र म बनाइदिन्छु त्यहाँदेखि बुझाउनुको लागि। चित्र बिना चाहिँ बनाउन हजुरले चाहिँ एकदमै अप्ठ्यारो पर्छ, त्यही भएर चित्र म बनाइदिन्छु। बनाउने तरिका यसको जस्तै नै हो, त्यही भएर चाहिँ ध्यान दिएर हेर्नु होला। अब यहाँनिर के दियो भन्दाखेरि एउटा चतुर्भुजाकार यहाँनिर जग्गा छ अरे, यो जग्गालाई चाहिँ बाँड्नुपर्ने छ। यो चाहिँ जेठो दाइको भागमा पर्छ, यो वाला भाग, यो वाला भाग चाहिँ कान्छो भाइको भागमा पर्छ। हजुरलाई चाहिँ भनेको छ यसमा र यसमा चाहिँ कसको भागमा बढी पर्छ, कतिले बढी छ पत्ता लगाउनु पर्यो के। अब कतिले बढी छ त्यो पत्ता लगाउने। यदि अब यहाँनिर चाहिँ अब हजुरले नै हेर्नुहुन्छ भनेपछि यो चला जेठो दाइको भागमा चाहिँ अलिकति ठुलो छ के, योभन्दा त यो ठुलो छ नि त हेर्दाखेरि साइजमा, तर यहाँनिर चाहिँ यो अब चित्र भयो। खासमा चाहिँ अब यस्तै डाटाहरू दियो भनेपछि चाहिँ के गर्ने त, कसरी बनाउने त्यो सिक्नको लागि क्वेसनहरू दिएको। अब यहाँनिर चाहिँ एउटा त पत्ता लगाऊ कि यो कतिले ठुलो छ, यो जेठो दाइको ठुलो छ भने कतिले ठुलो छ, कान्छो भाइको ठुलो छ भनेपछि कतिले ठुलो छ यो जग्गा, यो पत्ता लगाऊ। दोस्रो कुरा के भन्यो भन्दाखेरि यो जग्गालाई यदि नटुक्र्याएको भए जम्मा क्षेत्रफल कति हुन्थ्यो त, जम्मा क्षेत्रफल पत्ता लगाऊ भनेको, जम्मा भनेको यो जेठो र कान्छो भाइ, जेठो दाइ र कान्छो भाइको दुइटैको जोडेपछि जम्मा कति हुन्छ यो पनि पत्ता लगाऊ भनेको एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो पर्ने केही क्वेसन छैन यहाँनिर। ल यसमा म चित्र बनाउँछु। यहाँनिर चाहिँ हाम्रो चाहिँ एउटा चतुर्भुजाकार जग्गा छ, हातले बनाइरहेको छु चित्र, हजुरले चाहिँ स्केलको अनि पेन्सिलको युज गरेर बनाउनु होला। अहिले चाहिँ यस्तै छ चित्र बनाउनु, हजुरले चाहिँ राम्रो बनाउनु होला राम्ररी। 9 मिटर अनि यो 40 मिटर, ए बी अनि सी अनि डी, अनि यो चाहिँ जेठो दाई, यो चाहिँ कान्छोको है। ल यति छ। अब यसबाट चाहिँ हामीले चाहिँ सोलुसन गर्नुपर्ने छ। यहाँनिर 90 डिग्री भनेर हामीलाई दिएको छ यहाँनिर। अब हजुरले चाहिँ क्वेसन नम्बर 3 मा जुन चतुर्भुजहरू थियो त्यस्तै टाइपमा गर्ने हो यसको सोलुसन पनि केही अप्ठ्यारो होइन। यहाँनिर हेर्नुहोस्, यसमा के गर्ने हो भन्दाखेरि यो वाला त्रिभुजमा हेर्नुहुन्छ भनेपछि यो त्रिभुजमा यो साइड हामीलाई 9 मिटर दिएको छ, यो चाहिँ 40 मिटर हो। यो साइड थाहा छैन, यो वाला साइड थाहा छ त थाहा छैन। हेर्नुहोस् त यहाँ दिएकै छैन, बुकमा पनि दिएको छैन है, मैले मात्र नलेखेको होइन। यो साइड दिएको छ, यो साइड कति लामो एदेखि सी, एसी भन्ने त दिएको छैन हामीलाई, हो यो एसी निकाल्नुपर्छ हजुरले। अनि यो थाहा छ हजुरलाई, यो पनि थाहा छ, तर एसी थाहा छैन।
एसी निकाल्नै पर्छ। अब यो मेन क्वेसनै भनेको यो हो। अब एसी कसरी निकाल्ने भन्दाखेरि अब यहाँनिर त्रिभुज, यो त्रिभुज एबिसीमा, एबिसी भनेको यो वाला त्रिभुजमा, यो जेठो दाईको जग्गामा यो त्रिभुजमा हामीले के गर्ने, पाइथागोरस साध्य लगाउने, पाइथागोरस साध्य लगाउने, पाइथागोरस साध्य लगाउँदा त्रिभुज एबिसीमा पाइथागोरस साध्य लगायौँ भनेपछि के हुन्छ भन्दा, अब पाइथागोरस साध्य भने धेरैले थाहा छैन होला, सानो क्लासमा पढेको होला, त्यही पनि म यहाँ भनिदिन्छु। पाइथागोरस साध्य भनेको यो एच स्क्वायर बराबर P square plus B square हो, यो हो पाइथागोरस साध्य। एच भनेको चाहिँ कर्ण हो, पी भनेको लम्ब हो, बी भनेको आधार हो, हाइपोटेनियस पर्पेन्डिकुलर बेस हो। यो चिन्ने एकदमै सजिलो तरिका छ, हजुरले क्लासमा सिक्नु भएको होला, थाहा छैन भने एकदमै सजिलो छ, योभन्दा सजिलो तरिका हजुरले पाउनु नै हुन्न। अब यहाँ अलिकति पछि त्रिकोणमितिमा अलिकति एउटा स्टेप फरक गर्दा हजुरलाई अलिकति सजिलो हुन्छ, त्रिकोणमितिमा अलिकति अप्ठ्यारो छ भनेको यहाँनिर चाहिँ चिन्ह अलग तरिकाले चिन्नुपर्छ। हुन त यही हो, म यहीँ बताइदिन्छु हजुरले त्रिकोणमितिमा के गर्नुपर्छ भनेर। यहाँनिर हेर्नुहोस् है, एचपिबी भनेर चिन्नुपर्छ, यो कुन भुजा एच हो, कुन भुजा पी हो, कुन भुजा बी हो भनेर चिन्नुपर्छ। कसरी चिन्ने भन्दाखेरि यहाँनिर चाहिँ हजुरले चाहिँ एउटा समकोण त्रिभुज दिया हुन्छ भनेको 90 डिग्री हुन्छ कि एउटा त्रिभुज हुन्छ, एउटा त्रिभुजमा एउटा कोण चाहिँ कति डिग्रीको हुन्छ, 90 डिग्रीको हुन्छ। जुन यो 90 डिग्रीको कोण दिया होला, यसको सोझो अगाडिपट्टि हेर्नुहोस्, यसको अगाडिपट्टिको जुन यो साइड छ यो एच हो, हमेसा यही हुन्छ है, केही फरक हुँदैन, जुनसुकै ठाउँमा पनि यही हो। 90 को अगाडिपट्टि के हुन्छ, एच हुन्छ, यति बुझ्नुहोस्। अब सानो क्लासमा हजुरले के सिक्नु भएको होला, 90 को अगाडिपट्टि एच हुन्छ, अनि यो यसलाई चाहिँ पी भन्ने, यसलाई बी भन्ने, अथवा जुनसुकैलाई जे जे भन्दा पनि हुन्छ, यसलाई पी यसलाई बी भन्दा पनि हुन्छ, अथवा यसलाई पी यसलाई बी भन्दा पनि हुन्छ। यसलाई 90 को अगाडिपट्टि एच हुन्छ। अब यो दुईवटा साइडहरू बच्यो, यो साइड र यो साइड बच्यो। अब एउटालाई पी भन्ने एउटालाई बी भन्ने भनेर सिक्नु भएको होला। त्यसरी सिक्दा पनि यो वालामा त चलिहाल्छ। तर पछि त्रिकोणमितिमा के हुन्छ भन्दाखेरि एउटा एङ्गल दिएको हुन्छ कि यहाँनिर एउटा एङ्गलको नाप पनि दिएको हुन्छ, मानौँ ल यो 30 डिग्री रहेछ, यसरी दिएको हुन्छ त्रिकोणमितिमा। अब यहाँनिर चाहिँ त्यस्तो भनेर चाहिँ हुँदैन, त्यहाँनिर के हुन्छ भन्दाखेरि यो 30 डिग्रीको अगाडिपट्टि जुन साइड हुन्छ यसलाई चाहिँ हामी पी भन्ने गर्छौँ, अनि जुन यो बचेको वाला हुन्छ त्यसलाई चाहिँ के भन्ने गर्छौँ, बी भन्ने गर्छौँ। 90 को अगाडिपट्टि एच भयो, अनि एउटा सानो एङ्गल दिया हुन्छ, त्यो एङ्गलको अगाडिपट्टि पी हुन्छ, अनि एउटा बचेको एङ्गल त्यसलाई के बचेको साइडलाई हामी के भन्छौँ, बी भन्छौँ। यसरी चाहिँ त्रिकोणमितिमा चिन्ने गर्छौँ। अब त्यही हो, यही तरिकाले यहाँबाट पनि सोल्भ गर्दा हुन्छ, तर यहाँनिर चाहिँ एङ्गलको कुरा गरेको छैन भनेपछि अब यहाँनिर हामीले एच भनेको थाहा भइहाल्यो, 90 को अगाडिपट्टिको एच रहेछ जुन हाम्रो एसी छ, एसी भुजा। अब एसी त थाहा नै छैन, एसीको ठाउँमा एसी नै भयो, एसीको स्क्वायरको एसीको स्क्वायर बराबरको बराबर। अब पी भनेको अहिलेको लागि ल यो भुजालाई पी भनौँ। अब यो भनेको 9 मिटर छ है, 9 भनेको 9 को ल स्क्वायर भयो, पी भनेको 9 स्क्वायरको स्क्वायर प्लसको प्लस बी, बी भनेको यो साइड, यो भनेको 40 छ भनेको 40 को स्क्वायर। अब 9 को स्क्वायर हुन्छ 81 प्लस 40 को स्क्वायर हुन्छ, अब यो 40 को स्क्वायर 4 4 जा 16 0 0 1600 भयो। अब यो दुइटालाई जोड्ने हो भनेपछि 1681 भयो। यो भनेको चाहिँ के हो त, एसीको स्क्वायर हो। हामीले त एसी पत्ता लगाउने हो भनेपछि यो स्क्वायरको के काम, यो स्क्वायरलाई बराबरको पल्लो साइडमा पठाउने। अब एसी यहाँनिर लेख्ने, स्क्वायरलाई चाहिँ यहाँबाट हटाएर यहाँ 1681तिर पठाउने। यहाँको स्क्वायर उतापट्टि गयो भनेर गएपछि के बन्छ त भन्दाखेरि अन्डर रुट बन्छ, अन्डर रुट 1681 हुने भयो। यो स्क्वायर चाहिँ यतापट्टि गएपछि के बन्छ, अन्डर रुट बन्छ, अनि यहाँ 1681 भयो। अब यहाँ 1681 भइसकेपछि अब यहाँनिर क्यालकुलेटरमा हानौँ, अन्डर रुट 1681, यो भने रहेछ 41, अब यहाँ 41 रहेछ, 41 मिटर। एसी भने कति रहेछ त, 41 भनेको यो वाला जुन साइड छ यो साइड कति रहेछ, यो वाला साइड कति रहेछ त, 41 मिटर रहेछ। अब हामीले यो त्रिभुजमा एबिसी, यो त्रिभुजमा यसलाई ए भनौँ, यसलाई बी भनौँ, यसलाई के भनौँ, सी भनौँ। अब के गरौँ त, अब त्रिभुज एबिसीमा यो भनेको एबी भनेको चाहिँ 9 मिटर छ नि त, एबी भनेको कति छ, यो कति छ, 9 मिटर छ। यसलाई के भनौँ, ए भनौँ। त्यस्तै यो बीसी भनेको 40 मिटर छ, बीसी बराबर 40 मिटर। 40 मिटर भनेको यसलाई के मानौँ त? बी मानौँ। त्यसपछि यो एसी छ, यो वाला जुन भर्खर पनि निकालेका थियौँ, एसी भनेको 41 मिटर, एसी भनेको कति त? 41 मिटर। यसलाई के भनौँ? सी मानौँ। यसलाई के भनौँ? सी भनौँ। अब एबिसी, ए भनेको 9 मिटर, बी भनेको 40 मिटर, सी भनेको 41 मिटर छ, यहाँनिर मान्यौँ। अब के गर्ने भन्दाखेरि अर्ध परिमिति निकाल्ने। अर्ध परिमिति भनेको एस, एस बराबर फर्मुला हुन्छ A plus B plus C by 2। A भनेको हामीले निकालेका छौँ 9 मिटर, 9 लेखौँ यहाँनिर, प्लस बी छ, प्लस बी, बी भनेको चाहिँ 40 भयो, प्लस सी, सी भनेको चाहिँ 41 भयो, ओपन 2 छ, ओपन 2 भयो। यो तिनटैलाई जोडेर चाहिँ दुईले भाग गरौँ। 9 plus 40 plus 41, 40 40 plus 41, यो भने 90 आयो। 90लाई चाहिँ दुईले भाग गऱ्यो भनेपछि 45 भनेको अर्ध परिमिति। एस भनेको कति रहेछ त? 45 रहेछ। एस भनेको कति रहेछ त? 45 मिटर रहेछ। ल, यति हाम्रो आन्सर भयो। अब यहाँनिर चाहिँ एस त निकाल्यौँ, एस निकालेपछि चाहिँ यति यो यसको आन्सर त आयो, यसको आन्सर त आयो, तर पुरै आन्सर आएको छैन, अझ त धेरै छ, यो त सुरुवात छ है, अझ धेरै छ। अब यहाँनिर स्टार्टिङ त भयो। अब चाहिँ के गरौँ भन्दाखेरि जुन यो त्रिभुज छ, यो त्रिभुज एबिसी त्रिभुजको क्षेत्रफल पत्ता लगाउँ। अब के गर्ने, त्रिभुज एबिसी को क्षेत्रफल ए बराबर फर्मुला लगाउँ, under root S into S minus A, S minus B, S minus C, यो फर्मुला भयो। एस भनेको 45 हो, 45 भयो। फेरि यो एस भनेको यो पनि 45 हो, 45 लेखौँ। माइनस ए छ, माइनसको माइनस ए भनेको हामीले यो साइडलाई भनेका छौँ, यो भनेको 9 भयो, भनेपछि ए को ठाउँमा कति लेख्ने? 9 लेख्ने, ब्राकेट बन्द, फेरि ब्राकेट सुरु छ, ब्राकेट सुरु। फेरि यो एस भनेको हामीले निकालेका छौँ 45, 45 लेखौँ, एस भने यहाँ 45 छ, 45 लेखेँ। माइनस बी छ, माइनस लेख्नुहोस्, बी भनेको मैले भने यो हो 40 हो, भनेपछि बीको ठाउँमा 40 लेख्ने, अनि कोष्ठ बन्द छ, कोष्ठ बन्द, फेरि कोष्ठ सुरु छ, कोष्ठ सुरु। एस, एस भनेको चाहिँ यो 45 भयो, एस भनेको 45, अनि माइनस सी छ, माइनसको माइनस सी भनेको चाहिँ कति हो भन्दाखेरि यहाँदेखि यहाँसम्म एसी हो। एसी हामीले चाहिँ 41 निकालेका छौँ, भर्खर निकालेका छौँ 41, यो भयो। अब यहाँनिर चाहिँ हिसाब गरौँ। ल, योलाई चाहिँ म क्यालकुलेटरमा एकैचोटि हान्छु, हजुरले चाहिँ सोलुसन गरेर लेख्नु होला। 45 इन्टु 45 माइनस 9, त्यस्तै 45 माइनस 40, अनि त्यस्तै 45 माइनस 41, यो गर्दाखेरि जम्मा आयो 180। यो होइन, मैले यो अन्डर पनि सँगै ल्याएको छु। यो भनेको 180 मिटर स्क्वायर भनेको त्रिभुज एबिसीको क्षेत्रफल रहेछ, 180 मिटर स्क्वायर रहेछ। अब त्यस्तै के गर्ने, हजुरले चाहिँ एसिडीको क्षेत्रफल पत्ता लगाउने, एसिडीको क्षेत्रफल पत्ता लगाउने। क्षेत्रफल पत्ता लगाएपछि कसको बढी छ भनेर सोधिएको छ, त्यो पत्ता लगाउने हजुरले कसको बढी छ है। यहाँनिर के गर्ने भन्दाखेरि यसको जसरी मैले पत्ता लगाएँ, यहाँ यो फर्मुलाबाट पत्ता लगाएँ, हजुरले पनि सेम हो, योलाई पनि यो जुन एसिडी यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउने, क्षेत्रफल पत्ता लगाएपछि कसको जग्गा कतिले बढी छ तुलना गर्नुहोस् भनेको छ, भनेपछि कसको जग्गा कतिले बढी छ दोस्रोको क्षेत्रफल पत्ता लगाउने। अनि के गर्ने भन्दाखेरि कसको जग्गा कतिले बढी छ भनेको छ, मानौ चाहिँ दोस्रो चाहिँ के आयो 160 आयो, 160 मिटर स्क्वायर। अब कतिले बढी छ त, 160बाट 180बाट 160लाई घटाइदिने भनेपछि 20 मिटर स्क्वायरले बढी छ। ठुलो दाईको जग्गा चाहिँ के छ त 20 मिटर स्क्वायरले बढी छ भनेर लेख्ने। के लेख्ने, ठुलो दाईको जग्गा चाहिँ 20 मिटर स्क्वायरले बढी छ। यदि यो 160 आयो भने, मैले त अन्दाजी भनेको, अब कति आउँछ मलाई थाहा छैन, त्यो हिसाब गर्नु होला। अनि त्यसपछि चाहिँ अब साथै नटुक्र्याउँदै यो सो जग्गा एबिसिडीको क्षेत्रफल कति थियो होला भनेको छ, भनेपछि यो पुरैको जग्गाको क्षेत्रफल कति होला त, यदि चाहिँ यो दुईवटा टुक्रा नबनाएको भए जम्मा क्षेत्रफल कति थियो भनेर सोधेको छ। अब मानौ चाहिँ त्यहाँनिर चाहिँ एउटा 180 भइहाल्यो, दोस्रो चाहिँ 160 आउँथ्यो, एउटा त्रिभुज 180, दोस्रो त्रिभुज 160 आउँथ्यो भने जम्मा कति हुन्थ्यो सोधे हो। जम्मा भनेको के गर्ने भन्दाखेरि चतुर्भुज एबिसिडीको क्षेत्रफल, यो जुन के गर्ने भन्दाखेरि त्यसपछि चतुर्भुज एबिसिडीको क्षेत्रफल भनेको छ, चतुर्भुज एबिसिडी को क्षेत्रफल पत्ता लगाउने। कसरी पत्ता लगाउने भन्दाखेरि यो दुईटैले जोड्ने, जुन हाम्रो 180 छ यो चाहिँ लेख्ने नै भयौँ। अब प्लस अब जुन यो माथिल्लो त्रिभुज, यो त्रिभुजको क्षेत्रफल जति आउँछ त्यसलाई लेख्ने यहाँनिर। मानव 160 आएको थियो भनेपछि मानेको छु मैले चाहिँ, अब छ कि छैन मलाई थाहा छैन है, मैले त अन्दाजी भनिरहेको छु। यो दुईटैलाई जोड्ने, जति आउँछ त्यति मिटर स्क्वायर यहाँनिर भइहाल्यो। अब चतुर्भुज एबिसिडीको क्षेत्रफल यति भयो। यसरी चाहिँ यसको चाहिँ पत्ता लगाउँछौँ। अब यो क्वेसन भनेको चाहिँ इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिएर हेर्नु होला। यसमा चाहिँ अब चतुर्भुज आकारमा बनाइएको एउटा बगैँचा एबिसिडी छ। अब एउटा चतुर्भुज आकारमा बनाइएको बगैँचा छ एबिसिडी, जसमा एङ्गल सी भनेको चाहिँ 90 डिग्री छ, भनेको एङ्गल सी कति छ? 90 डिग्री छ। एबी भनेको 9 मिटर छ, बिसी भनेको 12 मिटर छ, सिडी भनेको 5 मिटर अनि एडी भनेको 8 सेन्टिमिटर, 8 मिटर। अब उक्त बगैँचाले ओगटेको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर के गर्ने भन्दाखेरि चित्र बनाउने, चित्र नबनाइकन सकिँदैन। अब एङ्गल सी भनेको 90 डिग्री छ सुरुमा दिएको, त्यही बनाऊ, एउटा एङ्गल बनाऊ जसलाई चाहिँ 90 डिग्री बनाऊ। ल यो एउटा एङ्गल रहेछ, यो 90 डिग्रीको एङ्गल भयो, यसको ठाउँमा यहाँनिर सी लेखौँ। त्यसपछि यो सी भयो। अब एबी भनेको 9 मिटर रहेछ, एबी भनेको कति रहेछ त? 9 मिटर रहेछ। बिसी भनेको चाहिँ के रहेछ? 12 मिटर रहेछ। अब एबी भनेको 9 मिटर, बिसी भनेको 12 मिटर। ल अब के गरौँ भन्दाखेरि ल यहाँनिर चाहिँ मैले चाहिँ के भन्छु, ल यहाँ बी भयो, बीदेखि सीसम्म हेर्नुहोस् है, अब बीदेखि सीसम्म 12 मिटर छ, बिसी भनेको कति छ? 12 मिटर छ, भनेपछि बीदेखि सीसम्म कति रहेछ? 12 मिटर रहेछ। अनि एदेखि बीसम्म 9 मिटर रहेछ, अनि सीदेखि डीसम्म कति रहेछ त? 5 मिटर रहेछ। ल यहाँ मानौ, ल यो भनेको सीदेखि डीसम्म भनेको यो हो, सीदेखि डी, यहाँ डी छ मानौ, यहाँ सी भयो, यहाँ डी भयो, यो कति छ त? 5 मिटर छ। यो सीदेखि डीसम्म 5 मिटर, यहाँबाट लेखेँ सीदेखि डीसम्म 5 मिटर। यो वाला लेख्नु छ है हाम्रो, एदेखि बीसम्म कति छ त? 9 मिटर छ। एदेखि बीसम्म कति छ? 9 मिटर छ। मानौ ल अब ए कहाँ होला त भन्दाखेरि ल यहाँनिर ए रहेछ, यहाँ ए रहेछ भनेको यो ठाउँमा ए रहेछ। एदेखि बीसम्म कति छ? 9 मिटर छ। अब 9 अलिकति माथि होला, यहाँबाट बनाउँ ल, यो कति रहेछ त? 9 मिटर रहेछ। हजुरले चाहिँ राम्ररी चित्र बनाउनु होला, बिस्तारै बनाउनु होला। यो 9 मिटर भयो, एदेखि बीसम्म कति भयो? 9 मिटर भयो। यहाँ एबी भनेको 9 भनेको छ, त्यही भएर मैले एबी भनेको 9 मिटर लेखेँ। अब एदेखि डीसम्म 8 मिटर छ अरे, भनेपछि एदेखि डीसम्म कति मिटर छ? 8 मिटर छ। अब उक्त बगैँचाले ओगटेको क्षेत्रफल कति हुन्छ पत्ता लगाउने। अब यो जुन चतुर्भुज आकारमा बन्यो, एउटा चतुर्भुज टाइपको बन्यो, यो बगैँचाको क्षेत्रफल पत्ता लगाउने हो। अब यहाँनिर के गर्ने भन्दाखेरि यसरी त पत्ता लगाउन सकिँदैन। अब यहाँनिर यो पाठमा के गर्ने, हजुरले त्रिभुजको सूत्र लगाएर पत्ता लगाउने, त्रिभुजको क्षेत्रफलको सूत्र लगाएर। यसको लागि के गर्ने भन्दाखेरि यो 90 वाला छ नि त, हजुरले अब यो जुन चतुर्भुज छ सेम यसको जस्तै दुई भाग बनाउने, यसमा चाहिँ दुई भाग बनाएको थियो नि त, सेम यसमा पनि त्यही गर्ने हो, दुई भाग बनाउने। यहाँदेखि यो डी र बीलाई जोड्ने, यो बी र डीलाई जोड्ने, यो दुइटैलाई यसरी चाहिँ जोडिदिने। भनेपछि यहाँ अब एउटा त्रिभुज दुईवटा त्रिभुज बन्यो। अब यसमा यो दुईवटा त्रिभुज बन्यो भनेपछि अब यहाँनिर के गर्ने भन्दाखेरि यो डिसिबी त्रिभुजमा, यो त्रिभुजमा यो साइड थाहा छ, यो साइड थाहा छ, यो साइड थाहा छैन। अब यो साइड पत्ता लगाउने, कसरी पत्ता लगाउने? पाइथागोरस साध्य एस स्क्वायर बराबर P square plus B square सूत्रबाट चाहिँ के गर्ने, पत्ता लगाउने। अनि यो भुजा पत्ता लगाइसकेपछि के गर्ने भन्दाखेरि यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउने, त्यसपछि यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउने, अनि दुइटैको क्षेत्रफलले जोडिदिने, जम्मा बगैँचाको क्षेत्रफल आइहाल्यो। यही हो हामीलाई यहाँनिर सोधेको, यो बगैँचाको ओगटेको क्षेत्रफल भनेको त्यही चतुर्भुजको क्षेत्रफल भयो जम्मा, यो पत्ता लगाउने भनेको यो हाम्रो भइहाल्यो। त्यसपछि के भन्यो त यो क्वेसन भने के छ त, एउटा यो क्वेसन बच्चा छ लास्ट क्वेसनमा, यसमा के भन्यो, समान आधार भएको त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ। अब समान आधार भएको, समान आधार छ, दुइटैको आधार सेम छ। त्यो के के छन् त भन्दाखेरि त्रिभुज छ एउटा, एउटा चाहिँ समानान्तर चतुर्भुज छ, एउटा चाहिँ त्रिभुज छ, एउटा चाहिँ समानान्तर चतुर्भुज छ। अब यो दुइटैको क्षेत्रफल पनि बराबर छ, यो त्रिभुजको क्षेत्रफल अनि समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ। त्रिभुजको क्षेत्रफल A1 हो भनेपछि मानौ त्रिभुजको क्षेत्रफल A1 रहेछ, समानान्तर चतुर्भुजको क्षेत्रफल A2 रहेछ। अब यो दुइटै बराबर छ, भन्नुको मतलब A1 बराबर A2 छ, दुइटै बराबर छ। अनि त्रिभुजका भुजाहरू यहाँनिर दिया छ 26, 28, 30 सेन्टिमिटर यहाँनिर दिया छ। यदि उक्त समानान्तर चतुर्भुजको आधारको लम्बाइ 28 सेन्टिमिटर छ भने उचाइ कति हुन्छ भनेको यहाँनिर समानान्तर चतुर्भुजको उचाइ पत्ता लगाउनु छ, उचाइ हाइट पत्ता लगाउनु छ। अब अप्ठ्यारो छैन यो क्वेसन, यो क्वेसन पनि सजिलो छ। यहाँनिर हेर्नुहोस्, अब यहाँ त्रिभुजका भुजाहरू दियो 26, 28, 30। यहाँनिर के गर्ने भन्दाखेरि यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सुरुमा त त्रिभुजमा ए बराबर चाहिँ यहाँनिर 26 सेन्टिमिटर, 26, यो 26 सेन्टिमिटर भनेको छ, 26 सेन्टिमिटर भयो। त्यस्तै बी भनेको चाहिँ 28 सेन्टिमिटर भयो। त्यस्तै सी भनेको चाहिँ 30 सेन्टिमिटर भयो। यो त्रिभुजमा यति मानौ भन्दा नि हुन्छ। ल यहाँनिर मानौ भनौँ, मानौ त्रिभुजमा मानौ ए बराबर 26 सेन्टिमिटर, बी भनेको 28 सेन्टिमिटर, सी भनेको चाहिँ 30 सेन्टिमिटर यहाँनिर मान्यौँ। अब के गर्ने भन्दाखेरि अर्धपरिमिति पत्ता लगाउने। अर्धपरिमिति एस, अर्धपरिमिति एस भनेको चाहिँ A plus B plus C open 2 हो। A plus B plus C open 2, A plus B plus C भनेको 26 प्लस 28 प्लस 30, 26 प्लस 28 प्लस 30 ओपन 2। हो, यो तिनटैलाई जोडेर चाहिँ दुईले भाग गर्ने, 26 प्लस 28 प्लस 30 तिनटैलाई जोडे अनि दुईले भाग गर्ने, यो 42 आयो, 42 आयो, 42 सेन्टिमिटर। अर्धपरिमिति रहेछ 42 सेन्टिमिटर रहेछ। अब के गर्ने भन्दाखेरि त्रिभुजको क्षेत्रफल पत्ता लगाउने। त्रिभुजको क्षेत्रफल यसलाई चाहिँ A1 भनौँ। त्रिभुजको क्षेत्रफल A1 भनेको पत्ता लगाउने के हो formula? S into S minus A, S minus B, S minus C। यो फर्मुला लगाएँ किनकि यहाँनिर एउटा भुजा 26, एउटा 28, एउटा 30 भनेको तिनटै फरक फरक नापका छन्। फरक फरक नापका भुजाहरू छ कुनै त्रिभुजमा भनेपछि त्यस्तो त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र यही हो। अब यही सूत्रमा चाहिँ के गर्नु छ, यहाँनिर भ्यालुहरू पुट गरौँ। एस भनेको चाहिँ 42 भइहाल्यो, 42 नै लेखौँ। अनि यहाँ एस माइनस ए छ भनेको 42 माइनस ए हो। ए भनेको चाहिँ हाम्रो कति छ, 26 छ। ए भनेको चाहिँ कति छ, 26 छ। फेरि ब्राकेट सुरु, एस माइनस बी छ, एस माइनस बी, एस भनेको चाहिँ 42 छ, बी भनेको चाहिँ 28 छ, यहाँ बी भनेको 28 छ। त्यस्तै एस माइनस सी छ, एस भनेको चाहिँ 42 छ, सी भनेको चाहिँ 30 छ। यसको ठाउँमा कति लेख्ने, 30 लेख्ने। ल अब के गर्ने त, अब यहाँनिर चाहिँ मैले चाहिँ क्यालकुलेटरमा हान्छु डाइरेक्ट, हजुरले चाहिँ यो सानो सानो गरेर सोलुसन गर्दा नि हुन्छ। यदि हजुरसँग यो वाला क्यालकुलेटर छैन भने, छ भनेपछि यही प्रोसेस फलो गर्दा नि हुन्छ। अन्डर रुट छ, अन्डर रुट थिच्नुहोस्, 42 छ, 42 लेख्नुहोस्, फेरि ब्राकेट जस्ताको त्यस्तै सार्ने, जस्ताको त्यस्तै लेख्ने। यहाँ ब्राकेट सुरु छ, यो ब्राकेट सुरु गर्ने, 42 माइनस 26 छ, 42 माइनस 26 छ, फेरि ब्राकेट क्लोज ब्राकेट सुरु छ, ब्राकेट क्लोज गर्छौँ अनि ब्राकेट सुरु गर्छौँ, अनि 42 माइनस 28 छ, 42 माइनस 28, फेरि bracket close bracket start, bracket close bracket start, अनि 42 माइनस 30 छ, 42 माइनस 30 छ, यो ब्राकेट क्लोज छ, फेरि लास्टमा ब्राकेट क्लोज गरिदिएँ अनि इक्वल टु थिच्ने। यो गर्दाखेरि कति आयो, 336 आयो। त्रिभुजको क्षेत्रफल रहेछ 336 सेन्टिमिटर स्क्वायर। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ यहाँनिर समानान्तर चतुर्भुज सचको क्षेत्रफल र त्रिभुजको क्षेत्रफल बराबर छ भने अब यहाँनिर सुरुमा भनेको छ समान आधार भएको त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ। अब त्रिभुजको क्षेत्रफल त निकाल्यौँ यति रहेछ, अब समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ, यो त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ भनेको त्रिभुजको पनि 336 सेन्टिमिटर स्क्वायर नै हो, समानान्तर चतुर्भुजको क्षेत्रफल पनि यति नै हो। अब त्यही भएर यहाँनिर चाहिँ हामीलाई अर्को कुरा के भनेको छ भन्दाखेरि उक्त समानान्तर चतुर्भुजको आधारको लम्बाइ, आधार भनेको यहाँनिर चाहिँ 28 सेन्टिमिटर रहेछ। अब समानान्तर चतुर्भुजमा अहिलेको लागि म सर्टकटमा सचमा लेख्छु, सचमा के भयो त भन्दाखेरि आधार भनेको चाहिँ बेस बी बराबर चाहिँ कति रहेछ त यहाँ 28 सेन्टिमिटर रहेछ, 28 सेन्टिमिटर। अनि उचाइ कति हुन्छ भनेपछि उचाइ कति हुन्छ भनेको छ, अब सचमै उचाइ निकाल्ने, हाइट निकाल्ने, उचाइ हाइट बराबर वाट भने हो। अब हाइट निकाल्नु भनेको छ। अब यहाँनिर हामीले कसरी निकाल्ने त भन्दाखेरि त्रिभुजको क्षेत्रफल र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भनेर यहाँनिर सुरुमै भनिसकेको छ। भनेको समानान्तर चतुर्भुजको क्षेत्रफल र त्रिभुजको क्षेत्रफल बराबर हुने हो। अब त्यही गर्ने हो, सचको क्षेत्रफलको सूत्रबाट हामीले चाहिँ पत्ता लगाउने। सचको क्षेत्रफल भनेको ल यसलाई चाहिँ के भनौँ ल, A2 भनौँ। यो दुइटै बराबर छ। यहाँनिर चाहिँ सचको क्षेत्रफल भनेको अब कति लेख्ने त भन्दाखेरि त्रिभुज र सच त बराबर छ, क्वेसनमै भन्यो यो त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ। त्रिभुजको क्षेत्रफल हो 336, समानान्तर चतुर्भुजको क्षेत्रफल पनि 336 सेन्टिमिटर स्क्वायर। अब यति त भयो। अब यहाँ सचको क्षेत्रफलको सूत्र लेख्ने, यहाँनिर सचको क्षेत्रफलको सूत्र हुन्छ बी इन्टु एच है, यही दुईटालाई मल्टिप्लाई गर्ने हो, बी इन्टु एच भयो बराबर 336 सेन्टिमिटर स्क्वायर। बी भनेको चाहिँ हाम्रो यो बी भनेको 28 सेन्टिमिटर छ, 28 सेन्टिमिटर इन्टु एच छ। अब एच भने त हामीलाई थाहा छैन, एच भनेको त थाहा छैन भनेपछि अब यहाँ के गर्ने, एचको ठाउँमा चाहिँ यहाँ एचको ठाउँमा चाहिँ केही पनि नलेख्ने, एचको ठाउँमा एच नै लेख्ने, अरू 336 सेन्टिमिटर स्क्वायर भयो। अब यहाँ एउटा सेन्टिमिटरले दुईवटा मध्ये एउटा सेन्टिमिटर काट्यो, 28ले 336लाई चाहिँ भाग गर्ने, यहाँनिर एच बच्छ, 28 मल्टिप्लाईमा छ, हेर्नुहोस् है 28 मल्टिप्लाईमा छ, यसलाई पल्लो साइडमा लग्यो भने केमा जान्छ त, डिभाइडमा जान्छ। यो 28 यहाँनिर मल्टिप्लाईमा छ एचसित भनेपछि यो 28 यहाँ मल्टिप्लाईमा छ भने यसलाई उतापट्टि लग्यो भने केमा जान्छ, डिभाइडमा जान्छ। एच भनेको अब यहाँनिर 336 छ, यो 336लाई डिभाइड गर्ने 28ले, यो गर्दाखेरि कति आउँछ, 12 आउँछ, 12 आउँछ। भनेको चाहिँ कति आउँछ त, 12 सेन्टिमिटर। यहाँनिर चाहिँ के भयो त, त्यो सचको उचाइ रहेछ। हाम्रो हाइट पनि आइसक्यो, उचाइ पनि आइसक्यो, त्यो सचको उचाइ पनि हामीले फाइन्ड गऱ्यौँ। ल यति नै हो, यो क्वेसन पनि सिद्धियो। यसपछि चाहिँ हाम्रो चाहिँ नेक्स्ट एक्सर्साइज भनेको चाहिँ चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल सम्बन्धी एक्सर्साइज रहेको छ। यो एक्सर्साइज पनि हामीले चाहिँ छिट्टै नै सल्भ गरेर हजुरको लागि चाहिँ उपलब्ध गराउनेछौँ। भिडियो यो पार्टको, यो अभ्यासको भिडियो पनि हजुरलाई उपलब्ध गराउनेछौँ। अब आजसम्म चाहिँ हजुरले चाहिँ यति सपोर्ट गर्नुभयो, आज पनि यो भिडियोलाई सपोर्ट गर्नुहोस्। हजुरले चाहिँ एकचोटि यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्, एउटा प्यारो कमेन्ट गरिदिनुहोस् अनि आफ्नो सम्पूर्ण साथीहरूलाई यो भिडियो पनि सेयर गरिदिनुहोस्। ल नयाँ भिडियो आइसक्यो, यो भिडियो पनि हेर है भनेर आफ्नो साथीहरूलाई, सम्पूर्ण साथी, एउटा साथीलाई नछोडेर सबैलाई सेयर गरिदिनुहोस्। हजुरले जानेको चिनेको सबैलाई सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गर्न पनि भनिदिनुहोस्। हजुरले पनि सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नु भएको छ भने very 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 thank you. Subscribe गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल आजको लागि चाहिँ यति नै गऱ्यौँ। Thank you for watching, take care, bye.